धेरै हिंसा पीडित महिलाहरू आउने र हिंसा पीडित महिलाहरू पनि कस्तो भन्नुहुन्छ भने 2 नम्बर क्षेत्रबाट बढी जसो चाहिँ दाइजो नल्याएको न्युमा चाहिँ घर परिवारबाट निकाला गर्ने, एकचोटि दाइजो दियो फेरि अर्कोचोटि फेरि ल्याऊ भन्ने, फेरि ल्याऊ भन्ने, ल्याएन भने उसको ज्यानै लिने, त्यस्तो खालको 2 नम्बर। र देशैभरिबाट अब राष्ट्रिय महिला आयोग केन्द्रमा मात्रै भएको र दिनमै 20-25वटा जस्तो केसहरू आउने। अझ यो
त्यो 20-25वटा केसमा चाहिँ अलि धेरै केस चाहिँ के मध्य प्रदेशको बढी भन्नुभयो यहाँले?
हजुर मध्य प्रदेशको बढी आउने। अनि केसको प्रकारहरू चाहिँ भन्नुपर्दा चाहिँ हजुरको कस्तो खालको आउँछन् भनेदेखि अब जस्तो मानसिक यातना दिएको, टर्चर दिएको, कुटपिट गरेको, चरित्र हत्या गर्ने, आर्थिक यातना। अब आर्थिक यातनाको मैले अघि भने अब विवाह दर्ता नगरिदिने, विवाह दर्ता पनि नगरिदिने, अनि त्यसपछि नागरिकता पनि नबनाइदिने। अब एउटा महिलाले माइतमा उसले नागरिकता बनाएको छैन भने र उसको घरमा गएर श्रीमानले बनाइदिएन भने ऊ जिन्दगीभरि नागरिकता विहीन हुन्छ। अब गएपछि उनीहरूलाई 1-2 वर्ष अब बनाइदिँदै बनाइदिँदैनन्, त्यसपछि झगडा पर्ने के पर्ने, अनि उनीहरू त्यो समस्या छ, उनीहरू घर माइत कतैबाट पनि नागरिकता नपाएको नागरिकता विहीन छन्। अनि उनीहरूले आफ्नो सेफ्टी एन्ड सेक्युरिटीकै लागि पनि उनीहरू मेरो बस्ने अवस्थै छैन भनेर आउँछन्। हामीले सेल्टरको व्यवस्था पनि गरेका हुन्छौँ उनीहरूलाई। अनि त्यसपछि गएर धेरै चाहिँ हजुरको अब यो कस्तो भने सबै सासू ससुरा नन्द देवर सबै मिलेर चाहिँ कुटपिट गरेर निकाल्ने यस्तो। अब बहुविवाह गर्ने, बाहिरमा राखिदिएछ अर्को केटी, घरमा दुःख दिने, उसलाई बहुविवाह गरेको थाहै नदिकन गर्ने र यस्तो खालको चाहिँ हाम्रोमा धेरै केसहरू आउँछन्। अब बिचैमा अब हामीलाई चाहिँ माना चामल भन्छ नि यो अदालतमा पर्ने, यो माना चामलको व्यवस्था गरिदिनु पर्यो भन्ने खालको आउँछ र उहाँहरूलाई हामीले साइकोसोसियल काउन्सिलिङ गर्छौँ, लिगल काउन्सिलिङ गर्छौँ, लिगल एडको व्यवस्था गर्छौँ, सेल्टरको व्यवस्था गर्छौँ, त्यसरी गरेका छौँ। र यो एकदमै कस्तो भन्नुहुन्छ भने त्यहाँ हेर्दाखेरि म पनि 8-10 महिना भयो त्यहाँ आएको, पहिला मलाई यो अफिसको प्रकृति यस्तो खालको हो भन्ने पनि थाहा थिएन, तर त्यहाँ हेर्दा चाहिँ अझै पनि हामी जति समानताका कुरा गर्छौँ त्योभन्दा विकराल अवस्था रहेछ भन्ने जस्तो लाग्छ।
जस्तो यहाँसम्म जे जे उजुरीहरू आइपुग्छ महिला आयोगसम्म र यहाँहरूले जसरी समन्वय गरिदिनुहुन्छ नि, सरोकारवाला निकाय, सरोकारवाला व्यक्तिहरूले त्यो सहजीकरणको लागि कतिको समन्वय गरिदिएको पाउनुहुन्छ?
हजुर।
जस्तो कि प्रहरी प्रशासनदेखि अरू विभिन्न सङ्घ संस्था, अरू सरकारी कर्मचारी र सङ्गठनहरूले के गरिदिनु भएको देख्नुहुन्छ र माननीयज्यूहरूले त्यसमा केही सपोर्ट गरिदिनु पर्ने त्यस्तो केही छ कि?
हामीहरू सहयोग त हामीले पाइरहेकै छौँ, अब धेरै त हामीले प्रहरीसँगै हुन्छ। जस्तो अब रेप केसदेखि लिएर बहुविवाह यस्ता खालका केसहरू हामी प्रहरीकै सहयोगमा गर्छौँ। र अब कस्तो हुन्छ भने कतिपय सर्वसाधारणलाई चाहिँ, सर्वसाधारणभन्दा पनि पीडितले चाहिँ उनीहरूले कुरा बुझाउन नसकेका हुन् कि भन्न नसकेका हुन् कि प्रहरीलाई म्याडम महिला आयोगबाट एउटा फोन गरिदिएदेखि त हाम्रो भइहाल्थ्यो। जस्तो अब भनौँ न अब के अरे आफैले के अरे होमिसाइडमा मुद्दा हाल्नु परेको छ भने चाहिँ अब होइन यो कर्तव्य मात्रै हो भन्ने किसिमले चाहिँ गरिदिनुहुन्छ।
भनेको अलिकति महिलाहरूलाई जानकारी, कानुनी हिसाबले जानकारी पनि कम छ,
जानकारी पनि कम छ।
अथवा उजुरी गर्नुपर्छ अथवा यो मलाई हिंसा भइरहेको छ, मैले चाहिँ यसबाट सहजता प्रदान गर्नको लागि सम्बन्धित निकायमा जानुपर्छ भन्ने खालको ज्ञान चाहिँ कतिको प्राप्त गर्नुभएको छ यहाँले?
त्यो अब यस्तो हुन्छ, धेरै झगडा भनेको एकदम कस्तो भने अब अनएजुकेटेड अलिकति नबुझेकै परिवारमा हुन्छ। उनीहरूले कोही मान्छेलाई पक्रेनन्, कोही मान्छे जान्नेलाई पक्रेनन् भने त्यो पनि थाहा पाएका हुँदैन। एक थरी मान्छे त्यस्ता छन्, उनीहरूलाई कसैको सहयोगले प्रहरीसम्म पुग्छन् अथवा महिला आयोगमा यस्तो खबर गर्यो भने उनीहरूले यो गर यो गर भनेर भनिदिन्छन् भन्ने कुरो पनि उनीहरूले सोधेरै पत्ता लगाउनु पर्ने हुन्छ। अब त्यो नै सङ्ख्या बढी छ र अब धेरै कुरा चाहिँ हामीलाई फोन गरिसकेपछि त हामीले सहजीकरण गर्छौँ, उनीहरूलाई अलिक ज्ञान कमै छ त्यो विषयमा चाहिँ
त्यसको लागि अलिकति जानकारी गराउन चाहिँ जरुरी छ, होइन?
जानकारी गराउन जरुरी छ, एकदम ज्ञानको कमी नै छ।
हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय महिला आयोगको तर्फबाट प्रवक्ता हुनुहुन्थ्यो चमिला भट्टराई। म तपाईँसँग फेरि आउनेछु। हामीले कुराकानी गर्दा गर्दै यतिखेर निरादेवी जैरू आइपुग्नु भएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापति पनि हुनुहुन्छ। अब अलिकति मानव अधिकार आयोगतर्फ जोड्यौँ कि जस्तो मलाई लागेको छ, कुराहरू उठेको छ। यो अलि मानव अधिकारको विषयवस्तुको हिसाबले हेर्दाखेरि र मानव अधिकार आयोगले कतिवटा लैङ्गिक हिंसासँग विषयवस्तु आएका कुराहरूलाई अनुगमन गर्ने, त्यसको लागि ताकेता गर्ने अनि यो समाधान गर्नको लागि चाहिँ काम गर्नुहोस् भनेर सरकारलाई आग्रह गर्ने काम पनि मानव अधिकार आयोगले गरिरहेको छ। समग्रमा यहाँले मानव अधिकार आयोगमा बसेर काम गरिरहँदाखेरि कस्ता खालका कुराहरू अथवा कस्ता खालका विभेदका विषयवस्तुहरू यहाँले भेट्नु भएको छ र त्यसलाई समाधान गर्नको लागि अब के गर्नुपर्छ होला? म मुरारी खरेलज्यूलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। सम्बन्धमा हामी छलफलमा छौँ। पहिलो कुरा लैङ्गिक समानता किन हुन सकेन भन्ने कुराबाट सुरु गर्नुपर्छ होला कि हाम्रो समाजमा लैङ्गिक विभेद छ। लैङ्गिक विभेदका कारणहरूलाई जबसम्म हामीले सम्बोधन गर्न सक्दैनौँ तबसम्म लैङ्गिक समानताका कुराहरू चाहिँ कार्यान्वयन हुन सक्दैनन्। त्यसैले लैङ्गिक विभेद भनेको चाहिँ महिला पुरुष लैङ्गिक अल्पसङ्ख्यक मात्रै होइन, हाम्रो समाजमा रहेका सम्पूर्ण जात जाति धर्म वर्ग समुदाय अल्पसङ्ख्यकहरूलाई जुन संविधानले समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा प्रतिनिधित्व राज्यका निकायहरूमा गराइनेछ भन्ने कुराहरू छ, त्यसको हुनको लागि आधारहरू के हुन् भन्ने तयार गर्नुपर्छ। एकैचोटि कानुनमा लेखिँदै मात्र समावेशी प्रतिनिधित्व हुने रहेनछ। त्यसको लागि इम्पावरमेन्टको कुरा, अवसरका कुरा अनि पोजिटिभ रिजर्भेसनका कुराहरू सँगसँगै लैजानुपर्छ र समाजलाई त्यो उन्मुखतर्फ लैजानुपर्छ। र हामीले अलिकति लैङ्गिक भूमिकामा पनि प्रष्ट हुन जरुरी छ। हिजो हाम्रो पुरातनवादी जुन महिला र पुरुषको सेक्सको आधारमा भूमिका तोकिने जुन खालको अझै पनि छ, त्यसमा चाहिँ हामीले सामाजिक संरचना र सामाजिक भूमिकाको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई जोड दिनुपर्छ। अर्को कुरा जहाँसम्म यहाँहरूले उठाउनुभयो, अहिले पनि कानुनमा संविधानमा लैङ्गिक समानताको कुरा, समानताको हकको कुरा भए पनि थुप्रै कानुनहरू छन् जसले लैङ्गिक असमानता छ अथवा लैङ्गिक विभेद चाहिँ क्रिएट गरेको छ। अहिले मान्य सांसदज्यूहरूले पनि भन्नुभयो। म एउटा के अनुरोध गर्छु भने संसदले ती सबै भएका कानुनहरूको चाहिँ पुनरावलोकन गरेर मान्यज्यूहरूले कहाँ कहाँ चाहिँ लैङ्गिक समानता रहेका कानुन छैन त्यो कुरा अध्ययन गरेर त्यसलाई संशोधन गर्नुपर्ने हो कि नयाँ निर्माण गर्नुपर्ने हो कि त्यतातिर लैजानुपर्छ। अर्को कुरा, लैङ्गिक समानता कायम गर्न राज्यले नीति कार्यक्रमहरू ल्याउँछ, ल्याइरहेको पनि छ, तर त्यो विभिन्न संसदभित्र पनि विभिन्न समितिहरू छ, ती राज्यका निकायहरूलाई नियमन गर्न, अनुगमन गर्न ती निकायहरूले आफ्नो भूमिका कतिको गरिरहेको छन् भन्ने कुराहरूमा पनि निरन्तर अनुगमन गर्न जरुरी छ। र मानव अधिकार आयोग पनि राज्यका निकायहरूलाई अनुगमन गर्ने निकाय भएको हुँदा अहिले हामीलाई लागेको चाहिँ कानुनमा थुप्रै असमानताका कुराहरू छन्, कानुनमा सुधार आवश्यक छ। सबैभन्दा बढी कार्यान्वयनमा समस्या छ, कार्यान्वयनमा छ, त्योभन्दा पनि बढी चाहिँ मानसिकतामा समस्या छ कि त्यो कार्यान्वयन गर्ने व्यक्तिहरूको चाहिँ मानसिकतामा पनि मानव अधिकार मैत्री धारणा ल्याउन जरुरी देखिन्छ।
हजुर, जस्तो जति हजुर, अब यो मानसिकताको कुरा त बिस्तारै परिवर्तन हुने पनि विषयवस्तु हो होइन। यहाँले जे जे भन्नुभयो कानुनमा पनि कतै कतै कमजोरीहरू छ भनेर त्यसलाई सुधार गर्नको लागि यहाँ माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले के भूमिका खेल्नु पर्ला एउटा प्रश्न मेरो। र अर्को कुरा भनेको चाहिँ जस्तो मानवाधिकार आयोगले पनि समाचारहरू सार्वजनिक भएपछि मात्रै खोज्न जान्छ, अनुगमन गर्छ र एउटा रेकमेन्डेसन अथवा प्रस्ताव मात्रै पेश गरिदिन्छ भन्ने एउटा गुनासो पनि छ मानवाधिकार आयोगमा। त्यति मात्रै पनि गुनासो यहाँले जे रेकमेन्ड गर्नुहुन्छ त्यो कार्यान्वयनको लागि पनि सरकारवाला निकायले चाहिँ कतिको सहयोग गरेको पाउँछ मानवाधिकार आयोगले चाहिँ?
यहाँले भनेको जस्तै प्रथम सूचना कतिपय अवस्थामा आएका मिडियामा आएका समाचारहरू हाम्रो लागि समाचार प्रथम चाहिँ स्रोत हुन्, त्यसको आधारमा अनुगमन गर्छ। कतिपय हाम्रा उजुरीहरू पनि आएका हुन्छन्, जस्तो लैङ्गिक हिंसाका विषयमा यद्यपि ती प्रत्यक्ष रूपमा मानवाधिकार आयोगको क्षेत्राधिकारभित्र पर्दैन, कतिपय अवस्थामा त्यो प्रहरीको क्षेत्राधिकार पर्छ, तर प्रहरीले चाहिँ जाहेरी नलिने, अनुसन्धान नलिने विषय
जस्तो यहाँले यस्तो महत्त्वपूर्ण विषय उठाउनुभयो, क्षेत्राधिकारको कुराले गर्दाखेरि पनि लैङ्गिक समानतामा काहीँ न काहीँ यो कार्यान्वयनमा चाहिँ अप्ठ्यारो परेको हो।
त्यस्तो होइन। क्षेत्राधिकार प्रष्ट छ सबै निकायहरूको कानुनमा, तर कस्तो हुँदो रहेछ भन्दा अब मानवाधिकार आयोगमा आएका उजुरीहरूलाई हामीले फेरि यो हाम्रो क्षेत्राधिकार होइन भनेर पनि फर्काउँदैन। यो चाहिँ के भन्दा राज्यका अरू निकायहरूले आफ्नो काम गर्न नसकेको कारणबाट मानवाधिकार आयोगमा गएपछि यो काम हुन्छ भन्ने एउटा विश्वासले पनि आएको हुँदा त्यो विषयमा चाहिँ हामी सम्बन्धित निकायहरूमा चाहिँ यो किन अगाडि नबढेको हो, किन नभएको हो, अनुसन्धान किन नगरिएको हो भनेर सोधपुछ गर्ने कामले गर्दाखेरि पनि ती निकायहरू बढी सक्रिय पनि भएका छन्। एउटा कुरा त्यो मैले राख्न चाहन्छु। अर्को कुरा यहाँले उठाउनुभयो मानवाधिकार आयोगले अनुगमन गरेका कतिपय सिफारिसहरूको कुराहरू कार्यान्वयनमा पनि भएका छैनन्। मलाई लाग्छ मान्य सांसदज्यूहरू यहीँ हुनुहुन्छ, आयोगको सिफारिस गरिसकेको राष्ट्रपति कहाँ बुझाइसकेपछि त्यो चाहिँ संसदमा छलफल हुन्छ, तर प्रतिनिधि सभामा फुल बैठकमा आजसम्म मानवाधिकार आयोगको प्रतिवेदन छलफल भएको छैन। मान्यज्यूहरूलाई समय भएन कि अथवा के भयो, तर के भन्दा सरकारलाई जिम्मेवार बनाउन त यदि संवैधानिक निकायका त्यो जुन प्रतिवेदनहरू छन् त्यहाँ छलफल गरेर राज्यका निकायलाई सरकारलाई जिम्मेवार बनाउन सकिन्थ्यो नि, त्यहाँ पनि अलिअलि कमजोरी भएको कारणबाट पनि राज्यका निकायले यी संवैधानिक निकायहरूका सिफारिसहरू पालना गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने खालको एउटा धारणा राखेको कारणले गर्दा पनि यो रुल अफ लको संवैधानिक अधिकारको प्रत्याभूति, लैङ्गिक समानता, कानुनी शासन चाहिँ अझ फितलो हुँदै गएको अवस्था पनि छ। त्यस हिसाबले पनि मानवाधिकार आयोगले पनि पछिल्ला समयमा चाहिँ संसदमा गएर मानवाधिकार समिति लगायतमा पनि राखेर आफ्ना प्रतिवेदनहरूमा चाहिँ छलफल होस् भन्ने कुरा राखेको छ।
हजुर, अन्तिममा लैङ्गिक तथा अल्पसंख्यक समुदायको तर्फबाट केही उजुरीहरू, गुनासोहरू आइपुग्छ मानवाधिकार आयोगसम्म?
आइपुग्छ। अहिले त कतिपय अवस्थामा यो समावेशी नै छैन, हाम्रो प्रतिनिधित्व भएन। लोकसेवा आयोगमा पनि कतिपय जात जातिहरूको चाहिँ समावेशी प्रतिनिधित्व भएन, हामीलाई रिजर्भेसन भएन, यसमा यो पनि मानवाधिकारको विषय हो भनेर पनि हामी कहाँ आएको छ। त्यस्ता उजुरी पनि छन्। राज्यका कतिपय निकायहरूमा त अझ भन्ने हो भने न्यायपालिकामा त सबैभन्दा कम प्रतिनिधित्व छ लैङ्गिक समानताको कुरा गर्दा। अहिले निजामतीमा पनि 34% मात्रै महिला छ। मैले अरूको पनि कुरा चाहिँ यसैसँग जोडेँ र मानवाधिकार आयोगमा हामीसँग अहिले हामीले गर्वसाथ भन्छौँ 42% महिला, त्यसै गरी जनजाति, दलित महिला सबैको प्रतिनिधित्व जुन लोकसेवाले समावेशी सिद्धान्तको आधारमा रिजर्भेसनको काम गर्नुभन्दा अगाडिदेखि नै आयोगले गरेको। त्यसैले मैले यहाँ जोड्न खोजेको राज्यका सबै निकायहरूमा चाहिँ संविधानले प्रदत्त गरेको अधिकारलाई कार्यान्वयन गर्नको लागि रिजर्भेसनदेखि लिएर इम्पावरमेन्टदेखिका कार्यक्रमहरू हुन आवश्यक छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म तपाईँसँग फेरि आउनेछु आवश्यकताको आधारमा। अब लाग्न चाहन्छु माननीय लक्ष्मी परियारतर्फ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा जनसङ्ख्याको आधारमा उम्मेद्वार चयन गर्न भनेर पनि आज विषयवस्तु उठेको छ भने सँगसँगै यो समानुपातिक हिसाबले आगामी निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउनु पर्ने भन्ने विषयमा पनि यहाँहरूले भर्खरै छलफल गरेर यो अर्को छलफलमा सहभागी भइरहनु भएको छ। त्यो एउटा विषयवस्तु भयो। तर यहाँहरूले सम्बोधन गर्ने कुरा त्यति मात्रै नभएर अरू कुराहरू पनि उठ्यो। लैङ्गिक तथा अल्पसंख्यक समुदायको विषयवस्तु उठ्यो, त्यसमा पनि दलित महिला सदस्यहरूको तर्फबाट पनि कुराहरू उठेको छ। अब यो लैङ्गिक समानताका लागि यहाँले जति काम गरिरहनु भएको छ त्यो अपुग भएको हो कि भन्ने पनि कुरा उठेको छ। यहाँको प्रतिबद्धता के हुन्छ अब हरेक हिसाबले लैङ्गिक समानता हुनको लागि चाहिँ?
सबैभन्दा पहिले त धन्यवाद सुनिताजी, यो कार्यक्रममा यहाँ सहभागी गराउनु भएको छ। हामी चाहिँ अहिले संसद छौँ। संसदमा हामीले के कति कामहरू गऱ्यौँ भन्ने चाहिँ समीक्षाहरू गर्नु पनि कतिपय बाँकी नै छ। यद्यपि योभन्दा अगाडि पनि विशेष गरी यो हाम्रो दलित समुदायको मुद्दा र लैङ्गिक मुद्दामा निकै लागि परेर काम गरेको व्यक्तिमध्ये म पनि हुँ भन्ने मलाई चाहिँ गर्वका साथ म गर्न चाहन्छु। किनभने जुन बेला हामीले चाहिँ महिलाहरूको सशक्तिकरण, महिलाहरूको चाहिँ हरेक क्षेत्रमा सामाजिक, राजनीतिक, आर्थिक रूपमा चाहिँ सहभागिताका कुरा हामीले गरेका थियौँ। यद्यपि 64 सालको संविधानले, अन्तरिम संविधानबाट नै सुरुबाट 64 सालको संविधानले राजनीतिक सहभागिता त गरायो होइन। त्यस्तै हेर्ने हो भने 2064 सालमा केही महिलाहरू चाहिँ प्रत्यक्ष चुनाव लडेर पनि आउनुभएको थियो। समानुपातिकबाट हुँदाखेरि झन् त्यतिखेर हामी 34को हाराहारीमा थियो दाजु त्यतिखेर, भनौँ 33% प्लसै थियो क्या त्यो बेला। तर 70मा आइसके पछाडि हामी फेरि 32.8 जस्तो लाग्छ अहिले।
32.8।
74मा आइसके पछाडि पनि त्यो 32 क्रस गरेको छ। यद्यपि 33% पुगिसकेको अवस्था छैन।
7।
मैले यो किन यो ब्याकग्राउन्ड जोडिराखेको हो भने कतिपय अवस्थामा हामी लिखित रूपमा, विधिगत रूपमा, नीतिगत रूपमा हामी कहाँनिर चुकिरहेका छौँ, किन यस्तो भइरहेको छ, हाम्रो मानसिकता कहाँ गइरहेको छ, विशेष गरी निर्णय तहमा बस्ने राजनीतिक दलहरूको मानसिकतासँग चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। तसर्थ हामीले जब यो चाहिँ यो बढेर जानुपर्ने सहभागिता होइन, अग्रगामी छलाङका हामी कुरा गर्छौँ, अग्रगामी परिवर्तनको कुरा गर्छौँ, तर जब हामी चाहिँ अगाडि बढिरहेका छौँ 21औँ 22औँ शताब्दीबाट आउँदै गर्दाखेरि हामी फेरि 17-18मा झर्ने खतरा त्यत्तिकै बढ्यो। त्यसैले आज हामीले सरसल्लाह गरेर सबै पार्टीका महिला सांसदहरू भएर हामीले जस्तै मान्य बिन्दाजीले चाहिँ ध्यान आकर्षण पत्र चाहिँ ध्यान आकर्षण राख्नुभएको थियो। त्यसै गरी हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले पेश गरेका थियौँ, त्यसको समर्थक म पनि हुँ।
यसमा चाहिँ खास गरी हामी जुन निर्वाचन प्रणालीमा जाँदै गर्दाखेरि प्रत्यक्ष र समानुपातिकको जुन खालको विभेद अथवा समानुपातिक पद्धतिबाट जाने भनेको महिला मात्रै हुन् र प्रत्यक्ष टिकट ल्याउन सक्ने र क्षमता र योग्यता भएको भनेको पुरुष मात्रै हो भन्ने मानसिकताबाट पार्टीहरू, राजनीतिक दलका नेताहरू गाइडेड भए। त्यसैले हाम्रो माग के हो भने हामी पनि जनताको बीचमा गएर जनतासँग प्रत्यक्ष रूपमा फेस गर्नको लागि, हुन त समानुपातिक हुने बित्तिकै त्यो फेस गर्न पाइँदैन भन्ने त होइन, यद्यपि त्यहाँभित्रको जुन महिलाहरूमाथि हुने विभेद र महिलाहरूमाथि गरिने जुन खालको अप्रत्यक्ष रूपमा भनौँ प्रत्यक्ष रूपमा चाहिँ हामीले भोगेका विभेदहरूलाई चाहिँ चिर्नुपर्छ भन्ने र विशेषतः हामीले कुनै पनि एउटा निर्वाचन प्रणालीबाट मात्रै हाम्रो सहभागिताका कुरा गरेका छैनौँ। हामीले जनसङ्ख्याको आधारमा त्यसमा पनि त्यो महिला हामीले 50% चाहिँ टिकट पाउनुपर्छ भन्दै गर्दाखेरि पनि त्यहाँभित्र पनि विभिन्न क्लस्टरबाट जनसङ्ख्याको आधारमा चाहिँ त्यहाँ टिकट पाउनुपर्छ भनेर हामीले आज अत्यन्त जरुरी सार्वजनिक महत्त्वको कुरा हामीले त्यहाँ महत्त्वको प्रस्ताव हामीले पेश्यौँ।
हजुर माननीयज्यू, हजुर
म भन्दैछु, त्यसैले अब हाम्रो खास गरी तिनवटा मुद्दा हामीले त्यहाँनिर चाहिँ हो होइन, न त जति माला के अरे दाम्लो गाँठे बाटे पनि गाँठो एउटै हुन्छ भन्छन्, तर हाम्रो चाहिँ खास गरी अब हुने चुनाव जुन प्रदेशको र सङ्घको चुनावमा हामीलाई 50% चाहिँ प्रत्यक्ष टिकटकै कुरा हो। त्यसमा चाहिँ हामीले पुरुषलाई पनि विभेद भएको हो कि भन्ने महसुस गऱ्यौँ, किनभने पुरुषहरू चुनाव लडेर आउनुपर्ने, महिलाहरू समानुपातिकमा आउनुपर्ने भन्ने खालका चाहिँ थुप्रै अनुभूतिहरू हामीले बटुलिसकेपछि साँच्चै नै समानुपातिकबाट पनि पुरुष आउनुपर्छ भन्ने हाम्रो चाहिँ हामीले त खालि भनेका छौँ नि त, समान व्यवहारका कुरा, समान सहभागिताका कुरा होइन, समान अवसरका कुरा। त्यसैले समानुपातिकको अवसर पनि पुरुषले पाउनुपर्छ कि महिलाहरूले टिकट लिएर जितिसकेपछि उहाँहरू आउनुहुन्छ भन्ने नै हो एउटा। अर्को कुरा जुन हामीले चाहिँ गठबन्धनको चुनाव पश्चात जुन स्थानीय तहको गठबन्धनको चुनाव भयो, त्यो चुनावमा नलेखेकै कारणले गर्दा गठबन्धनमा हुँदाखेरि पनि एकजना महिला हुनुपर्ने भनेर बाध्यकारी अवस्था भएको हो भने हुँदैन थियो। तर गठबन्धन मैले भने हजुर
मैले माननीयज्यूलाई यही कुरा जोड्न खोजेको थिएँ। यो चाहिँ अस्ति वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनले यसलाई अझै थप पुष्टि गर्यो नि त। गठबन्धन, हजुर सत्ता गठबन्धनको तर्फबाट माननीयज्यू पनि हुनुहुन्छ होइन, धेरैजना महिलाहरू उम्मेदवार हुनबाट वञ्चित हुनुभयो, जो जो हुनुभयो, जसलाई जसलाई बनाइयो अलिकति अप्ठ्यारो परिस्थिति पनि आयो भन्ने पनि छ।
एक्ज्याक्टली हजुर हजुर
आगामी निर्वाचनमा नि फेरि सत्ता गठबन्धन भएरै जाने गरिकन सहमति भइसकेको छ। यस्तो बेलामा त महिला सहभागिता बढ्ला भन्दा त घट्ने चिन्ता देखियो नि त।
सुन्ताजी, मैले जोड्दैछु। तपाईँको मनकै कुरा मैले थाहा पाएँ जस्तो लाग्यो, किनभने यो इस्यु भनेको सबैको इस्यु पनि हो। खास गरी जुन गठबन्धनको निर्वाचनमा हामी जाँदै गर्दाखेरि त्यो बाध्यकारी अवस्था नहुने बित्तिकै कुनै पार्टीले पनि महिलाहरूलाई दिनुपर्छ भन्ने अथवा महिलाहरू चाहिँ 50% पुर्याउनुपर्छ भन्ने कुरालाई बिर्सिनु भएको छ होइन। त्यसैले गर्दाखेरि चुनावमा फेस गर्ने बेलामा गठबन्धनबाट पुरुषै पुरुष प्रमुख पनि उपप्रमुख पनि अध्यक्ष पनि उपाध्यक्ष पनि भएको अवस्था छ। तर साँच्चै नै जनताहरूले चाहिँ एक खालको न्याय चाहिँ गरेका छन् फेरि होइन। महिला चाहिँ एउटा महिला दिएको ठाउँमा पुरुषहरू नै भएर महिलालाई जिताएको अवस्था पनि छ होइन। त्यसैले त्यो चाहिँ त्यो खालको चाहिँ जनताहरूले महसुस गरिसकेको अवस्था त छ, तर जुन नीतिगत रूपमा नै यदि गठबन्धनमा हुँदै गर्दा पनि महिला छोड्नु हुँदैन भनेको हो भने त्यो हुन्थ्यो। त्यसैले हामीले के भनेका छौँ भने अब यो स्थानीय चुनाव त सिद्धियो, तर अर्को स्थानीय तहको चुनाव हुँदै गर्दा यदि यही परिस्थिति गठबन्धनबाटै जाने परिस्थिति कुनै पार्टीको त हुन्छ नि, यही गठबन्धन नरहला, तर त्यो बेला पनि महिलाहरू चाहिँ अझ वडा अध्यक्षमा पनि, वडा अध्यक्ष पनि त महिलाहरू त पुरुषलाई मात्रै दिएको छ, त्यो वडा अध्यक्ष भन्ने चिज चाहिँ पुरुषको मात्रै भन्ने मानसिकताबाट हामी गाइडेड छौँ। त्यसैले त्यो वडा अध्यक्ष, त्यसपछि प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, त्यस पछाडि उसको समन्वय समितिको चाहिँ प्रमुख र उपप्रमुख लगायतको पदहरूमा 50% उम्मेदवार चाहिँ उम्मेदवारी महिलाबाट हुनुपर्छ भन्ने एउटा कुरा हो। अब अर्को चाहिँ जहिले पनि हामी बसिरहेको बेलामा पनि होइन, एउटा समुदायको नेतृत्व हामी गर्छौँ, बसिरहेको बेला पनि स्थानीय तहको दलित महिलाका कुराहरू थुप्रै उठ्छ होइन। कतिवटा खाली भए दलित महिलाले चाहिँ नभएको कारणले त्यो खाली राख्नु हुँदैन भन्ने खालको थुप्रै हामीले त्यो भनाइहरू सहेका छौँ। यद्यपि हामीले के भन्यौँ भने ठिक छ, हुन त दलितहरू 77 जिल्लामा छन्, मेजोरिटी छैन तर छन्। केही केही जिल्लाको वडाहरूमा चाहिँ त्यो दलितहरूको चाहिँ त्यहाँनिर चाहिँ उपस्थिति नै रहेनछ भने त्यो आधार कसरी निकाल्ने भन्ने निर्वाचन आयोगले गर्नु पर्यो। त्यो ठाउँमा उपस्थिति नै छैन भनेदेखि त्यो किन खाली गर्ने त, अल्पसङ्ख्यकहरू पनि राख्न सकिन्छ, अल्पसङ्ख्यक होइन, त्यसलाई चाहिँ अरू अरू अन्य महिलाहरूलाई पनि भर्ने भन्ने कुराहरू चाहिँ त्यो छलफलमा आएको छ। यद्यपि हाउसमा निकै डिबेट भयो त्यो कुरामा होइन, एउटा चाहिँ पाइसकेको कानुनले दिइसकेको नीतिले दिइसकेको कुरा यसो गर्ने हो भने हाम्रो जुन खालको सोचाइ छ त्यो सोचाइ बङ्गिन्छ र दलित महिलाहरूलाई चाहिँ उम्मेदवारी नै नदिने अनि भोलिपल्ट चाहिँ उम्मेदवारी परेन भनेर अरू महिलाहरूलाई हाल्ने खतरा चाहिँ हुन्छ भनेर आएको छ। कतिले त त्यसलाई त स्टप गरेर जानुपर्छ, त्यो कुरालाई त्यो उसलाई छुनु हुँदैन भनेर पनि मान्यज्यूहरूले बोल्नुभएको छ। यद्यपि यो भोलि छलफलमा आउला। अर्को कुरा यहाँले भन्नुभयो जस्तो भन्नुभएको जुन अघि अहिले जुन अल्पसङ्ख्यक लैङ्गिक अल्पसङ्ख्यकहरूको कुरा होइन, हामीमा वास्तवमा केही वर्ष अगाडि यसको बारेमा निकै विकृतिको रूपमा लिने होइन, यस विसङ्गतिको रूपमा लिने, समाज बहकावमा जाने कुराहरू थिए। यद्यपि अघि हाम्रो मान्य अञ्जना विसङ्केले पनि भन्नुभएको थियो, जुन बेला हामी 64 सालको संविधान सभामा थियौँ, सुनिल बाबु पन्त त्यहाँ हुनुहुन्थ्यो, उहाँले पटक पटक यो इस्युमा चाहिँ कुराहरू गर्नुहुन्थ्यो। मान्य बिन्दा पाण्डेज्यू हामी उहाँहरू सँगै बसेर थुप्रै पटक कुरा भएको छ। तर अघि उहाँले भन्नुभयो जस्तै यो जसको सवाल उसको अगुवाई चाहिँ हुँदो रहेछ क्या। जब अहिले उहाँहरू त्यहाँ हुनुहुन्न, यद्यपि हामीले बुझेसम्म हामीले कुरा गर्छौँ, तर उहाँहरूको त्यहाँ उपस्थिति नहुने बित्तिकै निकै त्यो सवाल चाहिँ कम हुँदो रहेछ। तर हामी सचेत के छौँ भने यो सवाललाई हामीले उठाइराख्नुपर्छ। यो चाहिँ हामी मानव जातिहरू होइन, आफ्नो खुसीले आफ्नो रहरले भएका कुराहरू होइनन्, यो प्राकृतिक रूपमा आएका कुराहरूलाई यो देशको हामी नागरिकहरूले सबैले त्यो अधिकार स्थापित गर्नुपर्छ भन्ने कुरा नै हो होइन। हिजो जस्तै म राज्य व्यवस्था समितिमा नहुँदाखेरि पनि यो समुदायको लागि जुन उहाँहरूको चाहना होइन, नागरिकता बनाउने बेलामा हाम्रो पहिचान अनुसार, हामीले इच्छा अनुसार हाम्रो पहिचान चाहिँ त्यहाँनिर लेखिनुपर्छ भन्ने कुराहरू भन्नुभएको थियो। हामीले त्यहाँनिर संशोधन गरेका थियौँ, त्यो पास पनि भएको थियो। यद्यपि त्यसलाई फेरि पछि हाउसबाट पास गरेर जाने अवस्था भएन। अहिले नागरिक
जस्तो उहाँले एउटा विषय पनि उठाउनु भएको छ, विवाहको स्ट्याटसको विषयमा पनि कानुनबाट नै एउटा भनौँ न सम्बोधन भयो भने सजिलो हुन्थ्यो भन्ने कुरा, त्यसको लागि यहाँ माननीय भएको कारणले गर्दा संसदमा आवाज उठाइदिने वा केही पहल कदमी गरिदिने केही प्रतिबद्धता वा केही सोच व्यक्त गर्न चाहनुहुन्छ?
हजुर, यसमा त हेर्नु हामी बारम्बार छलफलमा छौँ। हामी जहिले पनि यो बाहिर नआएको आवाजका कुरा, किनभने म एउटा समुदायबाट प्रतिनिधित्व गर्छु, लैङ्गिक हिसाबले हेर्ने हो भने म महिलाबाट प्रतिनिधित्व गर्छु। त्यसै गरी उहाँहरूको समुदाय जो चाहिँ त्यो पहुँचबाट बाहिर छ भनेपछि हामीले नबोले कसले बोलिदिने होइन। त्यसैले जुन हामीले बारम्बार भनेको कानुनमा नलेखिकन, नीति नबनाइकन होइन, नियम नबनाइकन कतिपय कुराहरू व्यवहारिक रूपमा त्यो कुराहरू गइरहेको अवस्था देखिँदैन। काहीँ कता यदा कदा तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसमा म बिलङ गर्छु, नेपाली काङ्ग्रेसको म केन्द्रीय सदस्य हो। नेपाली काङ्ग्रेसले जहिले पनि हामीले 70 वर्ष अगाडिका कुरा लिएर अगाडि गयौँ कि दलितबाट धनमान परिवारलाई चाहिँ मन्त्री बनाउने मेरो पार्टी हो भनेर। बल्ल 70 वर्ष पछाडि आए पछाडि हामीले एउटा पदाधिकारी पाएका छौँ, त्यो पनि सहमहामन्त्री। किनभने हुन त त्यतिखेर नीति नबनाउँदाखेरि व्यवहारमा नै गर्नुपर्छ भन्ने नेतृत्व थियो, तर अब नीतिभन्दा बाहिर त्यो त नआउँदो रहेछ नि। त्यसरी नीतिगत रूपमा नै हामी चाहिँ क्लियर भएर जानुपर्छ र त्यो विषय हाम्रो पनि हो होइन सुन्ताजी, त्यो विषय हाम्रो पनि हो, त्यो राष्ट्रको विषय हो, त्यो सवाल भनेको राष्ट्रको हो, उहाँहरूको मात्रै होइन।
अब सँगसँगै माननीयजी, हजुर
त्यसैले त्यो बारेमा चाहिँ म एकदमै प्रतिबद्ध छु।
हजुर, मैले यहाँलाई म फेरि आउँछु, तर अन्तिममा अब प्रदेश र प्रतिनिधि सभाको लागि मिति तय भएको छ। यहाँले यो ध्यानाकर्षण पत्रमा होस् अथवा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि पनि विचार राख्नु भएको छ। अब एक्लै उम्मेदवार उठेर त त्यो जित्ने सम्भावना पनि कम देखियो भनेपछि यहाँले आफ्नो पार्टीभित्र महिलाहरूलाई टिकट दिलाउनको लागि कसरी भूमिका खेल्नुहुन्छ अनि जतिभन्दा धेरैभन्दा धेरै सत्ता गठबन्धन बनेरै गएको खण्डमा पनि धेरैभन्दा धेरै महिलाहरूलाई प्रत्यक्षतर्फ उम्मेदवारी बनाउनमा चाहिँ यहाँको भूमिका के हुन्छ अब?
यसो सुन्दा चाहिँ हामी खास गरी नेपाली काङ्ग्रेसका केही महिला नेताहरू बसेर हामीले पटक पटक छलफल गऱ्यौँ, एउटा निचोड निकाल्यौँ। त्यसपछि हामी नेतृत्वसँग चाहिँ त्यसको समन्वय गरौँ भनेर हामी धेरैचोटि नेताहरूसँग बसिसके पश्चात फेरि हामी पार्टी सभापतिसँग बसेका छौँ। हामीले जसरी अहिले संसदमा हामीले कुरा उठाइरहेका छौँ त्यसरी नै हामी पार्टीभित्र पनि कुरा उठाएका छौँ। त्योभित्र पनि जुन अब गठबन्धनबाट जाने भन्ने निर्णय त पार्टीले गरिसकेको छ, यद्यपि गठबन्धनबाट आउने भागको 33% टिकट महिलाहरूलाई चाहियो प्रदेशमा र सङ्घमा। त्यो कुनै हालतमा पनि हामी त्यसको चाहिँ अपेक्षा गरेका छौँ, त्यसमा चाहिँ हामी लड्नको लागि हामी तयार छौँ।
हाम्रो मानसिकता यही हो भनेर हामीले भनिसकेका छौँ। यद्यपि हामी कतिसम्म पास हुन्छौँ थाहा छैन, तर नेतृत्वले यो चाहिँ ठिक कुरा हो भनेर चाहिँ भन्नुभएको छ, तर मिति त छैन होइन। पार्टीले टिकट दिँदाखेरि यति प्रतिशत दिने भन्ने छैन, त्यो चाहिँ व्यवहारिक रूपमा कसरी चाहिँ नेताहरूले त्यो कुरा ल्याउनुहुन्छ। तर हामी अहिले लागिरहेकै छौँ, हामी नेताहरूलाई भेट्ने र पार्टी सभापतिलाई पनि हामी भेटिसकेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद माननीय लक्ष्मी परियारज्यू। हामी छलफल गरिरहेछौँ लैङ्गिक समानताका लागि संसद र सरोकारवालाको भूमिकाको विषयमा। संयोगवश आज संसदमा दुईवटा विषयवस्तुमा छलफल भएको कारणले गर्दाखेरि पनि हामीलाई अलिकति आज यो विषयवस्तुको पयो फुकाउँदै लैजानलाई सजिलो पनि भएको छ। माननीय बिन्दा पाण्डे हुनुहुन्छ, नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रतिनिधि सभामा। उहाँले आज मात्रै आगामी निर्वाचनमा प्रदेश र सङ्घीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउनु पर्ने विषयमा ध्यान आकर्षण गराउनु भएको छ र त्यो ध्यान आकर्षण पत्रमा जवाफ दिँदै माननीय मन्त्रीज्यूले चाहिँ विशेष गरिकन 40% सङ्घमा र सकेसम्म 42% प्रदेशमा सहभागिता हुने गरी महिलाहरूको हामी गर्छौँ नि त कोसिस भन्नुभएको छ। अब त्यसलाई कार्यान्वयन गराउने गरिकन यहाँको भूमिका चाहिँ के हुन्छ आफ्नो पार्टीको तर्फबाट, संसदको तर्फबाट, यहीँबाट नै कुराकानी सुरु गरौँ होला।
सबभन्दा पहिला सिआइएन परिवारलाई धन्यवाद। अब यो मन्त्रीजीले जे जवाफ दिनुभयो, मेरो चाहिँ त्यो जवाफप्रति प्रति प्रश्न छ, तर त्यहाँ प्रश्न गर्न पाउने स्थिति थिएन। किन भन्दा उहाँले चाहिँ नि दिगो विकास लक्ष्यको कुरालाई ल्याएर त्यो 2030 सम्ममा 40% पुर्याउनु पर्ने भनेर भन्नुभएको छ। हामी दिगो विकास लक्ष्यमा चाहिँ टेकेर काम गर्छौँ कि हाम्रो चाहिँ नि संविधान के अरे हाम्रो संविधानमा लेखिएको मौलिक हकलाई चाहिँ टेकेर चाहिँ नि महत्त्वका साथ काम गर्छौँ। त्यहाँ प्रश्न सोध्न पाइएन। अब यो चाहिँ नि मिडियामा आएर प्रश्न सोध्नुपर्ने खालको स्थिति चाहिँ रह्यो। त्यसले गर्दाखेरि यो प्रश्न चाहिँ फेरि अब मन्त्रीजीलाई मात्रै होइन, यो हाम्रा सबै राजनैतिक दलका शीर्ष तहमा जो निर्णायक तह भनेर भन्नुभएको छ उहाँहरू सबै नेताहरूलाई हो। उहाँहरू आफैले हस्ताक्षर गरेको जुन संविधान छ, 3 वर्ष पहिला निर्वाचन हुँदाखेरिमा त अब त्यो कम्तीमा एक तिहाई गर्दाखेरि हुने भन्ने थियो, त्यसले 74कोमा माफी भयो। तर अब हुने निर्वाचनमा भनेको त यो त 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गरिसक्नुपर्ने भन्ने खालको कुरो भइसकेपछि र अहिले कानुनको मस्यौदा भइराखेको खालको स्थितिमा यो चाहिँ हाम्रो संविधानको प्रावधानलाई चाहिँ नि सरकारले प्राथमिकतामा राख्छ कि उता गएर टाढा त्यो संयुक्त राष्ट्रसङ्घमा गएर दिगो विकास लक्ष्यमा सही गरेका छौँ हामीले 42-40% भन्ने कुरालाई चाहिँ प्राथमिकतामा राख्ने भन्ने खालको कुरा यो सबै राजनीतिक दलहरूका लागि पनि हो। अब पार्टीमा के भूमिका हुन्छ? पार्टीमा भूमिका पार्टीमा त जति गरे पनि जुन दिनसम्म कानुन बन्दैन त्यो कानुनको बाध्यात्मक स्थिति भएन भने हाम्रा कुनै पनि दलहरूले त्यसलाई चाहिँ नि फराकिलो भएर जाँदैनन् भन्ने खालको कुरा त विगतले पनि देखाएको छ, वर्तमानसम्म पनि हामीले हेरेकै छौँ। अहिले चाहिँ नि राजनैतिक दलहरू सबैले चाहिँ नि अब यही वर्ष अब महाधिवेशनहरू गर्नुभएको छ।
अब त्यसो भए कानुनै निर्माण गर्नको लागि यहाँको भूमिका चाहिँ कसरी हुन्छ?
कानुनमा जुन दिनसम्म यो चाहिँ समावेश हुँदैन त्यो दिनसम्म राजनैतिक दलहरू आफै चाहिँ नि एकदम फराकिलो भएर हामी उदाहरण बन्नुपर्छ भनेर चाहिँ जानुहुन्छ जस्तो अहिलेको स्थापित राजनैतिक दलहरूमा मलाई चाहिँ धेरै आशा छैन। त्यो मेरो दल पनि त्यही हो, अर्काको दल पनि त्यही हो।
तर पनि निरन्तर रूपमा प्रयास त गर्नु पर्यो।
निरन्तर
यहाँको प्रयास चाहिँ के रहन्छ?
प्रयास त तपाईँले देखिराख्नु भएकै छ नि। अब हामीले कुरा उठाइराखेकै छौँ। हामीले यो चाहिँ नि कुनै दलको इस्यु होइन, यो चाहिँ नि महिलाहरूको मात्रै इस्यु पनि होइन, यो चाहिँ नि साँच्चै मुलुकलाई समृद्ध बनाउने हो भनेदेखि आधाभन्दा बढी चाहिँ श्रम शक्ति महिलाहरूलाई कुनै पनि ठाउँमा बाहिर राखेर यो मुलुक समृद्धिको बाटोमा जाँदैन भन्ने खालको कुरामा हामीले निरन्तर उठाइराखेका छौँ र यसलाई हामीले दलभन्दा पनि यसलाई चाहिँ नि समाजको समृद्धिको साझा मुद्दाको हिसाबबाट हामीले त्यो खालको कुरो उठाउँदै आएका छौँ। अहिले अरू मान्यजीहरूले पनि त्यो कुरा राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब दलभित्र कति लड्यौ त भन्ने, दलभित्र लड्ने भने दलभित्र त त्यही चाहिँ नि बल्ल बल्ल राजनैतिक दलमा एक तिहाई महिला हुनुपर्छ भन्ने खालको कुरो 5 वर्ष आवाज उठाउँदा उठाउँदा अहिले त्यो सबैमा बाध्यात्मक स्थिति भएर कार्यान्वयन छ।
जस्तो चितवनमा भएको महाधिवेशनमा पनि यहाँले पार्टीभित्र केही सङ्घर्ष त पक्कै गर्नुभयो होइन?
त्यो चितवनमा भएको पनि, काठमाडौँमा भएको पनि होइन, त्यो सबै ठाउँमा भएका महाधिवेशनहरूमा कम्तीमा एक तिहाई महिला निर्वाचित कमिटीमा नभएमा दल दर्ता हुँदैन भन्ने भइसकेपछि अहिले राखिएको हो।
हजुर,
त्यसले गर्दाखेरिमा यसलाई चाहिँ यो पार्टी र त्यो पार्टी भनेर छुट्याएर कुरा गर्नुपर्छ भन्ने नै लाग्दैन। हामी यहाँ अहिले जो चारजना छौँ,
होइन, तपाईँ नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गरेको भएको भएर। हजुर,
हामी यहाँ जो चारजना छौँ नि, हामी मध्ये कसैलाई पनि एउटालाई मात्रै बोलाएर नेपालको चाहिँ नि यो चाहिँ नि हाम्रा प्रयासहरू हाम्रा राजनैतिक दलहरूभित्र के हुन्छ भन्ने खालको कुरो सोद्धा हुन्छ। हामीलाई चाहिँ फरक पार्टीका मान्छे बोलाएर फरक धारणा होला, फरक खालको स्थिति होला भन्ने खालको भ्रम छ तपाईँहरूमा नि भनेदेखि भ्रम हटाइदिनुहोस् भन्छु मैले चाहिँ। अब हाम्रो प्रयत्न अब यसमा के हुन्छ भन्दाखेरि अब आज छलफल भयो, आज मन्त्रीजीले त्यहाँ जे बोल्नु भएको छ अझै पनि होइन, त्यो बोलेको कुरालाई चाहिँ नि संविधान के अरे यता कानुनको मस्यौदा गरिराखेको चाहिँ निर्वाचन आयोगले त्यसलाई सिरियसली लिनुपर्छ र त्यो मस्यौदामा चाहिँ उहाँहरूले राखेर त्यसपछि मात्रै सरकारलाई त्यो बुझाउनुपर्छ भन्ने खालको पहलमा हामी सम्भवतः एक दुई दिनभित्र फेरि पनि सबै दलका चाहिँ नि साथीहरू मिलेर हामी निर्वाचन आयोगमा पनि जान्छौँ होला। हामी त्यो प्रयत्न पनि गरिरहेछौँ र त्यस पछाडि पनि त्यो चाहिँ नि निर्वाचन आयोगले त्यो समावेश गरेर दिइसकेपछि फेरि पनि सरकारले यसलाई कसरी लिन्छ भन्ने खालको कुरा छ र हामी चाहिँ यो चाहिँ नि प्रधानमन्त्रीजीसँग पनि टाइम मिलाएर उहाँलाई पनि आज संसदमा भएको जुन खालका कुराहरू हुन् ती कुराहरूको बारेमा चाहिँ उहाँलाई पनि चाहिँ फेरि पनि एकपल्ट साझा हिसाबमा नै हामी कुरा गर्ने भन्ने चाहिँ हामी छलफल गरिरहेछौँ।
अब यो मङ्सिर 4 भनेपछि हजुर हजुर माननीयज्यू, यहाँले भनेअनुसार चाहिँ यो आगामी निर्वाचनभन्दा अगाडि सकेसम्म कानुनै बनाउन पाइयो र यसलाई समाधान गर्न पाइयो भने त धेरै राम्रो हो। अब 4 गतेको लागि चुनावको मिति तोकिएको छ, कार्तिकको अन्तिममा भनौँ न तेस्रो हप्तातिरसम्म त मनोनयन दर्ता हुन्छ। अब त्योभन्दा अगाडि नै कानुन यो बनेर कार्यान्वयन हुने कुरा त अब कतिको सम्भव छ छैन त्यो आफ्नो ठाउँमा होला होइन, छ भने त यहाँले
सरकारको इच्छा शक्ति छ भने सम्भव छ।
हजुर।
तपाईँहरूलाई अब मिडियालाई हामीलाई भन्दा धेरै सूचना हुन्छ होइन। तपाईँले 74मा पनि हेर्नुभयो भने निर्वाचन घोषणा भइसके पछाडि मात्रै यो चाहिँ नि निर्वाचन सम्बन्धीको कानुन चाहिँ नि संसदबाट पारित भएको हो। र अहिले पनि यदि सरकार प्रतिबद्ध हुने हो भनेदेखि हामीले थुप्रै कानुनहरू चाहिँ एक हप्ताभित्र बनिराखेको त हामीले देखेकै छौँ त। त्यसले गर्दाखेरि यो महिनाभित्र निर्वाचन आयोगले सरकारलाई चाहिँ मस्यौदा हस्तान्तरण गर्ने भन्ने उहाँहरूको चाहिँ नि सेड्युल मैले चाहिँ सुन्दै थिएँ। त्यस्तो हो भनेदेखि एक हप्ताभित्र त्यसलाई चाहिँ सरकार सिरियस हुने हो भनेदेखि ल्याएर टेबल गरेर त्यसपछि त्यसमा संशोधन राख्ने चाहिँ समय दिएर त्यसपछि पनि फेरि पारित गर्नलाई असम्भव छैन।
यदि अब त्यस्तो असम्भव कुरालाई त कल्पना नगरौँ, यदि अब सरकारले तदारुकता नदेखाएको खण्डमा र यो कानुन कार्यान्वयन हुने स्थिति नआएको अथवा कानुनै बन्ने स्थिति नआएको खण्डमा नेकपा एमालेको तर्फबाट टिकट पाउने महिलाहरू अधिकभन्दा अधिक हुन् भन्नको लागि यहाँको भूमिका त रहन्छ नि त, कसरी भूमिका खेल्नुहुन्छ पार्टीभित्र?
भूमिका त के, म टिकट दिने ठाउँमा सही गर्ने ठाउँमा म छैन, कुरो क्लियर होइन। त्यसले गर्दाखेरि अब यसको चाहिँ आधिकारिक हिसाबले संस्थागत हिसाबले प्रेसर गर्ने होइन, त्यही त संस्थागत हिसाबले दबाब दिने ठाउँमा भनेको हाम्रो अखिल नेपाल महिला सङ्घले चाहिँ नि होइन, त्यसले चाहिँ पहल गर्ने कुरा हो संस्थागत हिसाबले।
त्यो सही गर्ने मान्छेहरूलाई दबाब दिने ठाउँमा त हुनुहुन्छ नि त।
अब व्यक्तिगत हिसाबले र त्यस पछाडि चाहिँ व्यक्ति व्यक्ति मिलेर चाहिँ नि अलिकति त्यसलाई सामूहिक बनाउन भन्ने खालको कुरा भनेको हामीले चाहिँ नि अब जो जो चाहिँ नि अलिकति लाइक माइन्डेड साथीहरू छौँ र त्यो कुरामा चाहिँ अलिकति नेतालाई गएर यो कुरो भन्दाखेरिमा भोलि तलमाथि पऱ्यो भने पनि सौला बुझाउला भन्ने खालको आँट गर्ने साथीहरूले कुरा उठाउँदै पनि हुनुहुन्छ, उठाउनुहुन्छ। अब त्यो कुराको जुन दिनसम्म सुनवाई हुँदैन। अब यो चाहिँ नि 2004 सालमा साना दिदी मङ्गला दिदीहरूले उठाउन थालेको कुरा हो। हामीले अहिले चाहिँ त्यही चाहिँ नि त्यो रिले रेसको चाहिँ डन्डी बोकेर अगाडि बढिरहेछौँ।
जस्तो हजुर
ठाउँमा नपुगुन्जेलसम्म हाम्रो निरन्तर प्रयास जारी रहन्छ।
रहनेछ। हजुर, सँगसँगै महिलाहरूसँग अलिकति आर्थिक क्षमता कम छ, त्यसैले उहाँहरूलाई प्रत्यक्षमा टिकट दिइहाल्यो भने पनि जित्ने सम्भावना कम छ भनेर पनि भनिन्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ महिलाहरूले बिहानदेखि रातिसम्म समय दिन सक्दैनन्, जसरी अरू उम्मेदवारहरूले बिहान रात छलफल भेटघाटदेखि रात्रि भोजसम्मका कुराहरू जे जेमा सहभागी हुन सक्नुहुन्छ त्यो हुँदैन, त्यही भएर महिलाहरूलाई टिकट दिनु भनेको चाहिँ हार्नु हो भने जस्तो तरिकाले जे जे व्याख्या गरिन्छ नि त्यसलाई
के तपाईँहरू हाम्रो आमा जेनेरेसनसँग मात्रै कुरा गर्नुहुन्छ कि हाम्रो पुस्ता र हामीभन्दा पछाडिको चाहिँ नि छोरी पुस्तासँग पनि कुरा गर्नुहुन्छ भन्ने चाहिँ मेरो तपाईँहरूलाई पनि प्रश्न हो। र अहिलेको हाम्रै पुस्तामा जो अहिले राजनीतिमा लागिराख्नु भएको छ र हामीभन्दा पछाडिका जो हाम्रो छोरी पुस्ता छ, यो छोरी पुस्तालाई यो समयले, केले, विद्वताले होइन, ज्ञानले अनि त्यो राजनैतिक चाहिँ नि सिद्धान्तका कुराले भाषण गर्न सक्ने र नसक्ने भन्ने कुराले कसैलाई पनि रोक्नेवाला छैन। र जहाँसम्म तपाईँहरू पैसाको कुरा गर्नुहुन्छ त्यसो भएदेखि त ठुल्ठुला धनी मानिलाई मात्रै उठाएर ल्याएर चाहिँ नि अहिले अलिअलि त सुरु पनि भएको छ। अब ठेकदारहरूलाई, उद्योगपतिहरूलाई होइन, अब दलाली गर्नेहरूलाई ल्याएर टिकट दिएर उठाउनु पर्यो। होइन भनेदेखि तपाईँ निर्वाचन आयोगले तोकेको जुन चाहिँ नि खर्चको सिलिङ छ त्यो सिलिङमा रहेर निर्वाचन लड्ने हो भने महिलाहरू त्यो सिलिङमा रहेर निर्वाचन लड्न सक्षम छन्, तयार छन्।
तर त्यो सिलिङमा रहेर त्यो त तोकेको सिलिङ त देखाउने कुरा एउटा भयो, त्यतिमा त निर्वाचन लड्न सकिँदैन भनेर त स्वयं उम्मेदवारहरूले पनि भन्ने गर्नुभएको छ।
होइन, अब
यद्यपि यो छलफलको फरक पाटो पनि होला। अब अन्तिममा मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ अघि मानव अधिकार आयोगको तर्फबाट जसले विषयवस्तु राख्नु भएको थियो मुरारी सरले, उहाँले भन्नुभए अनुसार चाहिँ अलिकति कानुनमा ल्याकिङहरू पनि छ, त्यसमा पनि सुधार गरेर जानुपर्ने छ, कानुनमा नै प्वालहरू छ अनि लैङ्गिक समानता चाहिँ पुरापुरी चाहिएको छ भन्ने विषयवस्तु पनि अलिकति अप्ठ्यारो छ भनेर उहाँले भन्नुभएको थियो।
होइन, यसमा त अब यसमा अब एउटाले अर्कोलाई अब त्यो बल पास मात्रै, समस्याको बल चाहिँ पास मात्रै गर्ने भनेदेखि चाहिँ नि अब त्यो गरिराख्न हामी पनि सक्छौँ, होइन?
यसमा के हुन्छ यहाँको भूमिका?
होइन भनेदेखि आफ्नो आफ्नो ठाउँमा रहेर काम गर्ने हो भने अघि तपाईँले म आइसकेपछि यहाँ दुई तिनवटा कुरा जुन उठेको छ म त्यसलाई चाहिँ एकदमै छोटकरीमा क्याटेगोरिकल्ली भन्ने चाहिँ अनुमति चाहन्छु। पहिलो कुरो भनेको उहाँहरूले अघि जुन चाहिँ नि के अरे यो एउटै सेम सेक्स म्यारिजदेखि लिएर त्यो जुन खालको कुराहरू गर्नुभएको थियो, यो चाहिँ नि हाम्रो देवानी संहितामा थुप्रै समस्याहरू छन् र त्यसलाई हामीले संशोधन गर्न जरुरी छ। र अर्को चाहिँ भनेको अब जुन नागरिकताको पहिचानको कुरा गर्नुभयो, त्यो पहिचानको कुरा त म त तपाईँहरूलाई अब चाहिँ के भन्छु भने नि, जो चाहिँ त्यो ड्राफ्ट गर्दाखेरिमा बस्नेहरूलाई चाहिँ नि ल्याउनुपर्छ। अहिले जुन लैङ्गिक पहिचानसहितको नागरिकताको चाहिँ नि व्यवस्था गर्न सफल भयौँ, त्यो हामी अहिले यहाँ बस्ने टिमकै साथीहरूको चाहिँ नि पहलले हो भन्ने खालको कुरा चाहिँ मैले राख्न चाहन्छु। किन भन्दा हामीले त्यो सबैले मिलेर संशोधन हालेर कम्तीमा पनि पहिचानसहितको नागरिकताको हामीले चाहिँ व्यवस्था त्यो गर्न सकेका छौँ। र अब अर्को चाहिँ नि अब उम्मेदवारी तपाईँहरू खालि महिला र पुरुषको कुरा गर्नुहुन्छ, मैले त त्यो जुन दिन चाहिँ नि तथ्याङ्क के अरे यो जनगणनाको चाहिँ पहिलो रिपोर्ट आएको थियो त्यतिखेरै चाहिँ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको साथीहरूलाई मैले भनेको थिएँ। त्यो चाहिँ नि सुरुमै चाहिँ त्यो तथ्याङ्क आउँदाखेरि किन महिला र पुरुष मात्रै गरेर आउँदाखेरि मात्रै टोटल नम्बर आयो नि त, त्यसको बारेमा उहाँहरूले चाहिँ इमिडिएट क्वेसन किन नगर्ने, ती चाहिँ हस्तक्षेप गरेर हाम्रो चाहिँ त्यो समुदायको चाहिँ जनसङ्ख्या कति हो त, एउटा भनेको राष्ट्रिय तहमा त्यो चाहियो। अर्को कुरो भनेको पार्टीभित्र के गर्नुहुन्छ भनेर तपाईँहरूले भन्नुभयो, मैले भदौमा भएको गएको सालको भदौमा हाम्रो जुन बेलामा विधान अधिवेशन भइराखेको थियो, त्यो विधान महाधिवेशनमा लिखित हिसाबले मैले पेश गरेको सुझावमा कम्तीमा पनि केन्द्रीय कमिटीमा एउटा सिट यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि राखियोस् भनेर भन्दाखेरि पार्टीमा हेर्दाखेरि लैङ्गिक अल्पसङ्ख्यकको एउटा सदस्य रहेन रहेछ। अनि सदस्य छैन भने कसरी रिजर्भेसन गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ चाहिँ नि भनियो भने मेरो चाहिँ उहाँहरूलाई आग्रह के हो भन्दाखेरि उहाँहरूले आफ्नो पहिचानसहित कुन राजनैतिक दलमा जाने हो त्यो राजनैतिक दलमा लैङ्गिक पहिचानसहित उहाँहरू सदस्यताको लागि जानु पर्यो। त्यो चाहिँ नि लैङ्गिक पहिचान फरक भएको कारणले नै सदस्यता दिन मिल्दैन भन्यो कुनै पार्टीले भनेदेखि, मेरै पार्टीले भन्यो अथवा अर्को पार्टीले भन्यो भने त्यतिखेर हामी बहस गरौँला।
भनेको छ, यो कुरा उहाँहरूले उठाउँछु भनेको छ। काङ्ग्रेस पार्टीमा
हुन्छ,
होइन, ठिकै
भूमिका के हो उहाँहरूले
यहाँको पालो आउँछ।
छ।
उठाउँछु।
जे मैले चाहिँ त्यो सन्दर्भमा चाहिँ मेरो पार्टीको सदस्यता मात्रै हेर्न सक्छु होइन, र मेरो पार्टीमा चाहिँ मैले लिखित हिसाबले नै त्यो राख्दाखेरिमा आएको मलाई जवाफ चाहिँ त्यो हो। अर्को जहाँसम्म अब यो आयोगका कुराहरू जुन छन्, अब उहाँले भन्नुभयो राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि रिपोर्ट तपाईँहरूले फुर्सद नभएर छलफल नगर्नु भयो कि के, त्यो छलफल गर्ने प्रावधानै छैन। प्रधानमन्त्रीले ल्याएर टेबल गर्ने हो, टेबल गरेपछि त्यो हो भने त्यसलाई संशोधन गर्नु पऱ्यो नि हामीले हाम्रा चाहिँ नि कानुनहरूलाई। सबै संवैधानिक आयोगको जुन रिपोर्ट छ त्यो चाहिँ नि हाम्रो प्रधानमन्त्रीजीले ल्याएर टेबल गर्नुहुन्छ, त्यसपछि हामी बोकेर जान्छौँ। त्यसले गर्दाखेरि त्यो प्रावधान जबसम्म हामीले संशोधन गर्दैनौँ त्यो हुँदैन। र अर्को चाहिँ नि यो समावेशिता आदि इत्यादि भनेर मात्रै मेरो त मानव अधिकार आयोगको साथी लगायत अरू सबैलाई तपाईँहरू आफ्नै आयोग चाहिँ कति समावेशी छ? समानुपातिक समावेशी सिद्धान्तको होइन, सिद्धान्तको आधारमा भनेपछि कम्तीमा 5 जनामा 2 जना आयोग त होइन महिला हुनुपर्छ भने हामीले कहिले क्वेसन गऱ्यौँ?
हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
त्यहाँ जानेहरूले त क्वेसन गरेनौँ, जान नपाउनेले मात्र क्वेसन गऱ्यौँ। अरू चाहिँ नि अरू 10वटा आयोगको पनि स्थिति त्यही हो, एउटा महिला राखिदिनुपर्छ भन्दाखेरि कम्तीमा पनि त्यहाँ जाने जो चाहिँ अधिकारको लागि जाने पुरुष साथीहरू पनि सिफारिस हुँदाखेरि यो चाहिँ संविधान अनुसार भएन, त्यसले गर्दा कम्तीमा म चाहिँ स्टेप ब्याक हुन्छु भनेर आजसम्म एउटाले भनेको सुनेका छौँ हामीले। भनेपछि आफूले मभन्दा बाहेकले चाहिँ छोड्नुपर्छ भन्ने हो नि त। त्यसले गर्दाखेरि म त आयोगहरू नै समावेशी छैन। तपाईँले कर्मचारी राख्नुभयो होला, चिया दिने मान्छे राख्नुभयो होला, होइन टेबल पुछ्ने मान्छे राख्नुभयो होला, 40-42 कति होला, तर डिसिजन गर्ने आयोग त कति छन्? हामीले कहिले क्वेसन गऱ्यौँ? अनि अर्को कुरा, यो कानुनहरू संशोधन गर्ने जहाँसम्मको कुरा छ त्यो चाहिँ आयोगहरूको काम भनेको सम्बन्धित क्षेत्रका सबै नीतिहरूको अनुगमन पनि गर्ने, त्यसको विश्लेषण पनि गर्ने, अनि त्यसपछि सरकारलाई सिफारिस दिने पनि हो नि त। तर आजसम्म उहाँहरूले उठाउनु भएकै ल देवानी संहिताकै कुरा कुन चाहिँले चाहिँ लैङ्गिक दृष्टिकोणबाट, मानव अधिकारको दृष्टिकोणबाट, जातीय हिसाबबाट कुन चाहिँ आयोगले चाहिँ त्यसको विश्लेषण गरेर यहाँनिर चाहिँ नि यो यो दफामा यसरी होइन संशोधन गर्नुपर्छ भन्ने कुरो मेरो त हातमा परेको छैन अहिलेसम्म। र हामीले धारा 38 को बारेमा, संविधानको धारा 38 को बारेमा यसको बारेमा चाहिँ अध्ययन गर्नु पर्यो भनेर हामीले अर्को एउटा चाहिँ नि कानुनसँगै सम्बन्धित चाहिँ संस्थासँग गऱ्यौँ। उसले सबै अध्ययन गरेर गएर आज पनि हामीले त्यहाँ बोल्न सक्यौँ नि त। 42वटा कानुन चाहिँ अहिले पनि संशोधन गर्नुपर्छ, संविधानसँग बाजिएको छ भने यो चाहिँ नि संवैधानिक आयोगहरू बनिसके पछाडि उहाँहरूले पनि आफूलाई चाहिँ हिजोको कानुनी भन्दा अलिकति फराकिलो संवैधानिक हैसियतमै आफूलाई पनि विस्तार चाहिँ गर्नुपर्छ। त्यहाँनिर हामीले कहाँनिर चाहिँ कोअपरेसन गर्नुपर्छ एज अ चाहिँ पार्लियामेन्टारियन, हामी त्यसको लागि ओपन छौँ। र अहिलेसम्म हामीले गर्न नसकेको यो ठाउँ चाहिँ तपाईँहरूले गर्नु भएन नि भन्ने हो भने हामी त्यसको लागि छलफल गर्न ओपन छौँ। र हाम्रो अब बाँकी रहेको 1-2 महिना होला, यही बिचमा नि गर्न सकिने कुरा छन् भने म चाहिँ नि, म मात्रै होइन, म कलेक्टिभली नै जिम्मा लिन सक्छु त्यसको चाहिँ। कम्तीमा पनि हामी महिला सांसदहरू जति छौँ त्यहाँ यस्ता कुरामा हामी एक छौँ। यो कुरामा चाहिँ पार्टीगत सोध्नु पर्दैन तपाईँहरूले भन्ने चाहिँ मैले चाहिँ राख्न चाहेँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी रेडियो कार्यक्रम हेलो सांसदमा छलफल गरिरहेछौँ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। एक चरणमा छलफल सकाइसकेपछि केही प्रश्न जिज्ञासाहरू छ भने लिएर हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ। अब राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति हुनुहुन्छ निरादेवी जैरू। यहाँको समितिले यो जति पनि निर्देशक सिद्धान्त, नीति, दायित्वका विषयवस्तुहरू जे जे वहन गर्नुपर्ने हो राज्यले, त्यसको कार्यान्वयनको अवस्था के छ, अनुगमनको कुरा के छ भनेर यहाँले हेर्ने भएको भएर लैङ्गिक समानताको कुरा, लैङ्गिक सहभागिताको कुरा, जति पनि कुराहरू अहिले उठ्यो, वर्गीय समानताको कुरा होइन, लिङ्गमा पनि विभेद छ नि त हरेक हिसाबले, वर्गमा, जातमा होइन, ठाउँमा, सहरमा, बजारमा, यो के देख्नुहुन्छ यहाँले, कस्तो पाउनु भएको छ र यहाँले लैङ्गिक समानताका लागि आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट, आफ्नो समितिबाट चाहिँ कसरी काम गरिरहनु भएको छ?
धन्यवाद सर्वप्रथम त यो महत्त्वपूर्ण छलफल राख्नु भएकोमा रेडियो सिआइएनलाई धन्यवाद दिन चाहन्छु। यहाँले हाम्रो कार्यकालको अन्तिम अन्तिम बेला होइन, तर राज्यले लिनुपर्ने जुन दायित्व हो त्यसको विषयमा कुरा राख्नुभएको छ। मलाई लाग्छ राज्य, कानुन, संविधान सबै कुरा एज अ महिलाको हैसियतले म समितिको कुरा पछि गर्छु। पितृसत्तात्मक छ हाम्रो राज्य, ती सबै कुरा त्यसैबाट निर्देशित छन् भन्ने छ, अरू धेरै भन्दा पनि। त्यो किन भन्नुहुन्छ भने देवयानी कानुन जुन आचार संहिता आउँदै गर्दा महिलाहरू संसदमा रहेको महिलाहरूको एक स्वरको आवाज थियो र आजका दिनसम्म पनि सबै राजनीतिक दल प्रतिनिधि सभामा रहेका सबै राजनीतिक दलका महिला नेतृत्वको एउटै आवाज के छ भने जस्तो बलात्कार पछिको जुन न्यायको विषयको कुरा छ होइन, हदम्यादका विषय, यी विषयहरूलाई यसो निहालेर हेर्दा फेरि पनि कानुन बनेर जानेमा हाम्रो राजनीतिक दल र दलबाट सञ्चालित हुने हामीहरू र संसद एकसरो रूपले नढाँटेर कुरा गर्ने हो भने पितृसत्तात्मक किसिमको गएको छ भन्ने देख्छु। यद्यपि यहाँले समितिको हैसियतको कुरा गर्नुहुन्छ भने अहिले पछिल्लोचोटि संविधानलाई निहालेर हामी रिपोर्ट पनि अब अन्तिम अन्तिम बेला भइरहेको छ, राज्यले कसरी अगाडि लगेको छ त सबै भनेर राज्यका तिनटै तहको समन्वयका विषय, त्यसमा हुने लैङ्गिकताका विषयको कुरा गर्नुहुन्छ भने राजनीतिक दलको सबैभन्दा पहिला त विधानहरू अध्ययन गरेर सार्वजनिक गर्न जरुरी छ। भर्खरै डाक्टर
जस्तो यहाँले आफ्नो पार्टीको लागि चाहिँ पार्टीभित्र के भन्नुहुन्थ्यो त्यसको लागि?
होइन, मेरो पार्टी मात्रै होइन, भर्खरै काङ्ग्रेस जस्तो पार्टीको महाधिवेशन भयो, एमाले गरेको जुन महाधिवेशन छ र माओवादी केन्द्रको पदाधिकारी छनौट बाँकी राखेर गरेको महाधिवेशन र म पुनर्गठन भएर आएको पार्टीको महिलालाई हेर्ने दृष्टिकोणका सन्दर्भमा त्यसको विधानहरू अध्ययन गर्नुपर्ने आवश्यकता देख्छु।
यो फेरि पनि चुनाव पनि जोडिएको कुरा होइन। अनि यहाँ बन्दै गर्नुभएको पार्टी जस्तो कि अलिकति कतिवटा कुराहरू विभेद भयो भने जस्तो भएन, एमालेभित्र विभिन्न समस्याहरू भयो, पार्टीलाई त राम्रो बनाउनु पर्छ भनेर निस्केर आएर गठन भएको पार्टीभित्र पनि देखियो नि त महिलाहरूको सहभागिता कहाँनिर छ वा मन्त्री बनाएर पठाउनु भएको व्यक्तिलाई नि फिर्ता गर्नेदेखि विभिन्न कुराहरू छ। यहाँले पनि आफ्नो पार्टीभित्र स्ट्रङली अथवा त्यो किसिमले दबाब दिन नसक्नु भएको कि भन्ने त देखिँदो रहेछ।
होइन, छैन। म त त्यो पछिल्लोचोटि एकीकृत समाजवादीमा समावेशिता महिला भएन भनेर हस्ताक्षर गर्ने मध्येको पर्छु। र अर्को तपाईँले अघिदेखि गरिरहनु भएको छलफल र मानव अधिकारको आँखाले म सुनिरहेको छु। मैले भने नि, म दुईटा कुरा के गर्न खोजिरहेको छु भने समग्रमा नेकपाको सरकार हुँदा र हामी विद्रोह गरेर अहिले जुन परमादेशी सरकार भन्नेमा आइपुगेका छौँ, दुईटै कुरा मैले के देखिरहेको छु भने जस्तो हामी 11जना कारबाहीमा पर्दा त्यतिखेर 11जना एकीकृत समाजवादीका सांसद कारबाही पर्दा 4जना पुरुष हुनुहुन्थ्यो, 7जना महिलाहरू थियौँ। त्यसैले महिलाहरू हिजो मात्रै होइन, तपाईँले भने एउटा कुरा म के स्वीकार्दैन भने अब हामी पुरुषको विरोधी होइन, पितृसत्ताको विरोधी हो भन्ने किन ठान्दछु भने राति दिउँसो समय भन्नुहुन्छ भने अहिले पनि शेख हसिनाले प्रधानमन्त्री चलाइरहनु भएको छ त। हिजो इन्दिरा गान्धीले नेतृत्व गरेको देशको छेउमा छौँ हामी, तर यहाँ के भनिरहेछौँ भने होइन,
हुन त हाम्रोमा नि राष्ट्रपति महिला नै हुनुहुन्छ।
जनआन्दोलनका बेला र समग्र देशको सङ्घीयतामा जाने बेला महिलाहरू राजनीतिकमा पछाडि परे हो र त्यसै मङ्गला देवी योगमायालाई सम्झिने अवस्थामा हो र त्यसो होइन। समयको एउटा कस देखेर आजका दिनमा महिलाहरूलाई यो या त्यो नाममा किन पछाडि पार्नु हुँदैन भने संविधानमा लेख्ने विषय यति महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अहिले पनि म माननीय लक्ष्मीजी, बिन्दा पाण्डे र अञ्जनाजीलाई सम्मान र सलाम भन्छु। कानुन बनेर अगाडि नजाने विषयले के हुँदो रहेछ भने सरकार गठबन्धनमा गएर स्थानीय तहमा जान बित्तिकै त महिलाको सिट गठबन्धनमा गयो भने सुनिश्चित हुन्छ भनेर नलेखिए बापत सकियो त्यो सिट। अनि तपाईँले त्यो कुरामा फेरि दलित, जनजाति, अल्पसङ्ख्यक र पछाडि पारेका समुदायको विषय हेर्नुहुन्छ भने नेकपाको दुई तिहाईको सरकार होइन, 7-6वटा प्रदेशमा प्रमुख चलाएको होइन, खै त सभामुख उपसभामुखमा दलित आउन सक्नु भएन। होइन, लेख्ने भन्ने विषयले, कानुन बनेर अगाडि जाने भन्ने विषयले त्यति फरक पार्दो रहेछ। र तपाईँले पछिल्लोचोटि भन्न खोज्नु भएको कुरा अब चुनावमा कसरी जान्छ भनेर हामीले यद्यपि यो सरकारले कतिसम्म गऱ्यौँ भने नेकपा हुँदा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा यही टिम हो, हामी यसो गरी जानुपर्छ भन्ने सुझाव दिँदा हामीले एउटा नमिठो भोगाई पनि भोग्यौँ। यद्यपि आज सार्वजनिक महत्त्वको विषय दर्ता भएको छ, तर त्यसमा तेस्रो नम्बरमा चाहिँ मेरो अहिले पनि आपत्ति के छ भने देशको पिदमा रहेको 21औं शताब्दीको विश्वकै सबैभन्दा राम्रो संविधान भनेर ल्याएको संविधानमा पनि 7वटा प्रदेशमा मुख्यमन्त्री या पानी चल्ने जाति या नचल्नेहरूलाई नबनाइरहँदा फेरि पनि त्यसलाई सच्याएर ल्याउनुपर्छ, निर्वाचित गराउनुपर्छ भन्ने प्रणालीमा त्यो उठ्नै नपर्ने विषयसम्म आएको छ। तर पछिल्लोचोटि जसरी तपाईँले कुरा गर्नुभयो, समग्र मेरो पार्टी होइन, कम्युनिस्ट पार्टीले वर्गलाई जातसँग जोडेको छ। अहिले पछिल्लोचोटि हिजो कम्युनिस्ट पार्टीहरू वर्गीय सङ्घर्षका नाममा स्थापना भएका पार्टीहरू अहिले मुक्ति समाज, मुस्लिम इतिहास, जनजाति राखेपछि त्यसलाई सिस्टमले स्वीकार र ती जात जातिहरूलाई सभामुख, राष्ट्रपति जस्तो भनौँ न, भारतैले द्रौपदी मुर्मुलाई एक ठाउँमा टेकेर ल्यायो।
अब ठिक छ, यो अन्तर्राष्ट्रिय अभ्यासहरू पनि राम्रो छ, नेपालकै अभ्यास पनि नराम्रो होइन, तर आगामी चुनावको लागि यो लैङ्गिक रूपमा समानता आउने विषयले यहाँको पार्टीभित्र अथवा यहाँले खेल्ने भूमिका के हुन्छ?
होइन, सुन्नुहोस्, नीतिको खमा
तपाईँ पनि प्रत्यक्ष रूपमा रणनीतिमाबाट उठ्नुहुन्छ होला।
स्वाभाविक रूपले अनेम सङ्घसँग
हजुर,
कोअर्डिनेसन गर्ने, पार्टीका पदाधिकारी रहेका महिला कमरेडहरूसँग छलफल गर्ने र स्वाभाविक रूपले अब यो या त्यसो त्यो किन पनि गर्नुहुन्छ भने अघि पनि हामीले भन्यौँ नि, सिस्टमैमा पार्टीको स्थानीय तह या हामीले पार्टीको स्थानीय निकायलाई हेर्ने या सरकारलाई हेर्ने प्रमुख भनेर महिला तोकेको भए स्वाभाविक रूपले त्यो भित्र निर्माण व्यवसाय पर्छ होला, सहरी विकास पर्छ होला, उद्योग वाणिज्य पर्छ होला। त्यसमा त पुरुषलाई त्यो विभागको जिम्मा नै, शासकीय सत्ता सञ्चालन गर्ने विभागको जिम्मा नै पुरुष कमरेडहरूलाई दिने चलन ल्याइएको छ जुनसुकै पार्टीको। त्यो नेपालीका सुन्नु त्यो भएका कारणले के हुन्छ भने अनि ठेकदारको हुन्छ, अर्को को हुन्छ, अर्को को हुन्छ, ती सबै महिलाहरूसँग जोडिँदैन।
अब यहाँले आफ्नो आफ्नो लागि पहल गर्नुहुन्छ।
त्यो कुरा निर्वाचनमा कसरी लागू हुन्छ भन्नुहुन्छ भने अब निर्वाचन महँगो भएको छ। पछिल्लोचोटि वडा अध्यक्षले 50 लाखदेखि अलि माथि नै खर्च गर्नुभएको छ। अनि अब हुने मङ्सिर 4 मा हुने प्रदेश र सङ्घको निर्वाचनमा कसरी जान्छ त भने त प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि पार्टीको उम्मेद्वार हो के, त्यो पनि व्यक्ति होइन नि। यद्यपि व्यक्तिका केही राम्रा नराम्रा काम जोडिन्छन्, तर जाने भनेको त जब जसरी पुरुषहरू जोड्नुहुन्छ त्यसरी अगाडि सारिने महिलाहरूलाई पनि लग्यो भने जित सुनिश्चित छ भन्ने लाग्छ। तर पार्टीले आँट गर्नुपर्छ, यसमा त दुई मतै छैन।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। विषय आएको खण्डमा हामी फेरि जोडिनेछौँ, तर कार्यक्रमको हामी अन्तिम अन्तिममा आएका छौँ। केही माननीयज्यूहरूबाट केही प्रतिबद्धता हामी लिनुपर्नेछ, तर त्योभन्दा अगाडि चाहिँ यो लैङ्गिक समानताको विषयमा नै पढिरहनु भएको विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको केही विचारहरू छ भने चाहिँ एकदमै छोटकरीमा प्रश्नहरू छ भने चाहिँ सम्बन्धित माननीय ज्यूहरूलाई नै सोधिदिनु भयो भने राम्रो, छैन भने चाहिँ हामी एकसरो माननीय ज्यूहरूको कुरा र महिला आयोगको प्रवक्ताज्यूको कुरा सुनेर हामी कार्यक्रमलाई सक्छौँ होला।
धन्यवाद। हाम्रो कुराहरू पनि सुन्नुहुने रहेछ भनेर खुसी लाग्यो। यो मेरो क्वेसन चाहिँ एकजनालाई मात्रै नभएर चाहिँ सबै माननीयज्यूहरूमा हजुर, मेरो नाम चाहिँ लक्ष्मी विश्वकर्मा हो।
यहाँको परिचय चाहिँ गर्नुपर्ने हुन्छ।
म चाहिँ रत्नराज्य लक्ष्मी क्याम्पसबाट पनि हो र म चाहिँ लियो क्लब अफ काठमाडौँ एभरेस्ट सनसाइनको प्रेसिडेन्ट पनि छु।
हजुर।
अनि त्यसै गरी मेरो क्वेसन्स भनेको चाहिँ मैले एकदम धेरै के उहाँहरूले कुरा गर्दा एकजना बाहेक हाम्रो तिनैजना माननीयज्यूहरूले चाहिँ एकदमै फिमेल रिलेटेड मात्रै क्या, महिला रिलेटेड गर्नुभयो। तर हामीलाई थाहा छ कि एलजिबिटिक्युआई कम्युनिटी कति पछाडि परेको छ भनेर। इभन हामीले फर्म भर्दाखेरि भयो अथवा हरेक कुरा गर्दाखेरि हामीले यदि त्यहाँनिर हेऱ्यौँ भने मेल फिमेल अनि अदर्स हुन्छ कि एलजिबिटिक्युआई कम्युनिटी अदर्स हो त? म त्यो क्वेसन गर्न चाहन्छु, किनभने हामीले एक्जाम फर्म भर्दा होस् अथवा टियुको कुनै पनि फर्म भर्दा होस् त्यहाँनिर अदर्स लेखेको हुन्छ कि, अनि त्यो एउटा कस्तो नराम्रो पनि लाग्छ होइन, किनभने उनीहरू पनि त हामी जस्तै हो नि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि त्यो एउटा पर्सपेक्टिभ भयो, त्यो फर्मदेखि लिएर हरेक ठाउँमा त त्यो अदर्स भनेर त कति छुट्याएको त छुट्याइएको छ कि। अनि अब अर्को कुरा आयो हाम्रो मिडियातिरको मुभीतिरको फिल्डको कि, अब तपाईँहरूले हेर्नुभयो होला होइन, एउटा कस्तो हुन्छ भने मुभी, अझ स्पेसली मुभीतिर त थर्ड जेन्डर सरी अदर्स भनेर राखेकै हुन्छ कि।
यताको उहाँहरूलाई
जस्तै अब उहाँहरूको रोल कस्तो हुन्छ भने नाच्ने अनि लाइक पैसा माग्ने त्यस्तो खालको रोलहरू राखिदिएको हुन्छ कि नर्मली मिडियातिर मुभीतिर होइन। त्यो कस्तो वर्स के, अब के हुन्छ भने त्यो सानै बच्चाहरूले हेर्दाखेरि पनि हामीले हेर्दाखेरि पनि हामीलाई के लाग्छ भने उनीहरू त ए यस्तै काम गर्ने रहेछ भन्ने जस्तो एउटा कन्सेप्ट हुन्छ, अनि हामीलाई पनि त्यही कन्सेप्ट नै जान्छ कि। किनभने म पनि सानोमा हेर्दाखेरि ए यस्तो हुँदो रहेछ भन्ने भयो, तर पछि रियलाइज भयो कि ए होइन रहेछ, पढ्दै पढ्दै गएपछि रियलाइज भयो कि।
हजुर, यो एउटा विषय भयो। अब अर्को के छ?
अर्को विषय भनेको चाहिँ फिमेल रिलेटेड पनि होइन, जस्तै अब हाम्रो फिमेलहरूलाई चाहिँ मलाई के लाग्छ भने हाम्रो फिमेलहरू एकदमै धेरै त्यो हाउस होल्ड वर्कहरूमा मात्रै रिलेटेड हुनुभयो कि जस्तो लाग्छ कि। किनभने यदि अब कतिजनाको होला, कतिजनाको घरमा त्यो पनि सिचुएसन होला, कतिले खुलेर भन्न सक्नुहुन्न होला होइन। यहाँनिर अब लाइक जस्तै 9 to 4 सम्म काम गर्ने, त्यस पछाडि घर पनि हेर्नुपर्ने, अनि त्यसो हुनाले चाहिँ जस्तै उहाँहरूले चाहिँ पछाडिनु पर्ने क्या। अनि इभन अनि जस्तै उहाँहरूले पनि भन्नुभयो भने चुनावमा भयो, अरू बेला नै भयो।
अब माननीयज्यूहरूले के गरिदिनुपर्छ त त्यसको लागि? तपाईँ पढ्दै हुनुहुन्छ।
हजुर, मलाई चाहिँ के लाग्छ फर्स्ट थर्ड जेन्डरको त लाइक अरू जेन्डरहरूको लागि चाहिँ उहाँहरूले के गर्नुपर्छ भने त्यसको लागि चाहिँ एउटा I think एउटा नियम कानुनै बन्नुपर्छ कि, किनभने त्यसरी अदर्स भनेर छुट्याउँदा चाहिँ अलिकति त्यो नराम्रै जस्तो पनि हो नि त, किनभने।
हस्, हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। रोक्न परेकोमा क्षमा चाहन्छु, अलिकति समयको पाबन्दी छ। हुन्छ।
म प्रणिता, लैङ्गिक अध्ययनको विद्यार्थी, म्यामहरूलाई एकदम हतार छ, उहाँकै कुराबाट फेरि म कन्टिन्यू गर्छु।
रुक्सना कपालीले एकचोटि ट्विटरमा लामो थ्रेड लेख्नु भएको थियो। उहाँको कुरा के थियो भनेदेखि नेपालको अन्य भन्ने जुन अदर्स ओ अप्सनले गर्दाखेरि चाहिँ धेरै अङ्कुशै अङ्कुश, त्यो पनि कहाँ भन्दा विदेश यात्राको क्रममा भोग्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ। र नेपालमा चाहिँ महिलाको लागि एफ, पुरुषको लागि चाहिँ अब एम छ, अनि अदर्सको ओ भनिन्छ कसलाई भन्दा नन बाइनरीहरूलाई खास गरी। अब यो ओ बोक्नेहरूको यात्रा निकै कष्टकर हुन्छ। यसमा चाहिँ 7 सालमा चाहिँ सर्वोच्चको आदेश भयो, अनि 12मा चाहिँ गृहले नागरिकता सम्बन्धी निर्देशिका जारी गर्यो, 17मा बल्ल राहदानी आयो। अनि आजसम्म पनि नेपालका सम्पूर्ण निकायले अन्य भन्ने कुरालाई स्वीकारेको छैन। यहाँनिर चाहिँ 15 वर्ष बितिसक्दा पनि स्थापित हुन सकेन यो अदालतको आदेश, कार्यान्वयनमा गएन भन्ने छ। यहाँनिर फेरि तपाईँहरूले झकझकाउनु पर्ने हो कि त्यहाँबाट भन्ने एउटा भयो होइन। अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो पुरुष र महिला बाहेकको लैङ्गिकतालाई एक्स प्रयोग गरिन्छ, त्यसको अभ्यास यहाँ किन नथाल्ने भनेर उहाँले विकल्प पनि दिनुभएको छ, एक्स होइन। अदर्स ओ वर्डले चाहिँ उहाँहरूलाई अङ्कुशै अङ्कुश भन्ने कुरा छ एउटा। अर्को चाहिँ अब लक्ष्मी म्यामले अघि भन्नुभएको थियो जसको सवाल उसको अगुवाई भन्नुभयो। यहाँनिर फेरि मैले द्वन्द्वकालमा बलात्कृत महिलाहरूको केसमा चाहिँ म बोलौँ न त त्यसो भए, उहाँहरू त यहाँ हुनुहुन्न जस्तो लागेर मलाई भन्न मन लाग्यो होइन। यो बारे चाहिँ निकै लामो आर्टिकल देवी खड्का म्यामले लेख्नु भएको थियो, तपाईँहरू परिचित हुनुहुन्छ। यसमा चाहिँ प्रचलित कानुनले त्यो समयमा बलात्कृत भएका पीडित महिलाहरूलाई अथवा ती महिलाहरूका पीडकलाई चाहिँ कठघरामा उभ्याउनको लागि आजको कानुन पर्याप्त छ कि छैन, अहिले पछिल्लो पटक हदम्यादको अवधि बढाए पनि त्यो पर्याप्त छ कि छैन भन्नेमा हामीले सोच्नुपर्छ होला। लैङ्गिक समानताको कुरा भनेर हामीले अरू कुरा गरिरहँदा ती महिलाहरू आज कुन मानसिक र शारीरिक हालतबाट गुज्रेका छन् भन्नेमा फेरि एकचोटि सोच्नुपर्ने, यो प्रश्न होइन कि जानकारीको रूपमा मलाई राख्नु मन लाग्यो होइन। अनि अर्को कुरा चाहिँ यहाँनिर लैङ्गिक समानताको लागि भनेर कति धेरै लगानी गरिन्छ, त्यो चाहिँ भ्रष्टाचार गर्ने गजबको बहाना बनेको जस्तो लाग्छ। एउटा उदाहरण चाहिँ मधेस प्रदेशको बेटी पढाओ अभियान भनौँ, हिजो अस्ति मात्रै आएको थियो। साइकल वितरणको लागि भनेर जति गरिन्छ त्यसमा यति धेरै भ्रष्टाचारको त्यो समाचार हामीले पढि नै हाल्यौँ। नियमनकारी निकायहरूले अनुगमन गर्ने कुराहरू यसमा चाहिँ हुनुपर्ने जति नभएको हो कि भन्ने एउटा त्यो छ। यति तिनवटा कुरा मेरो साइडबाट।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। माननीय अञ्जना विसङ्खेज्यूलाई अलिकति हतार भइरहेछ, उहाँले छोटकरीमा कुरा राखेर निस्किन चाहनु भएको छ। हुन्छ, यहाँलाई अनुरोध गरेँ।
सम्पूर्णलाई धन्यवाद। म अलिकति समयको कारणले जानुपर्ने भएको कारणले अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो अहिले हामीले जुन कुरा गरिराखेका छौँ नि, जस्तो एलजिबिटिआइक्यूको बारेमा कानुन पुगेन, बनाउनु पर्छ भन्नेमा हामी सबै एकमत छौँ। यो हाम्रो मैले प्रश्नको उत्तर दिने ठाउँमा पनि म छैन, किनकि म चाहिँ त्यो एक्जिक्युटिभ ठाउँमा त म छैन। मैले कानुन बनाउनको निमित्त पहल कदमी तपाईँहरूको पहुँचभन्दा मेरो पहुँच बढी होला। पहुँच पनि तिन खालको हुन्छ, तपाईँहरूले बुझिराख्नुपर्ने। एउटा सूचनाको पहुँच हुन्छ, एउटा चाहिँ दोस्रो भनेको चाहिँ सहभागिताको पहुँच हुन्छ, तेस्रो भनेको निर्णय गर्ने क्षमताको पहुँच हुन्छ। यो पहुँच तिन थरीको हुँदो रहेछ। यहाँ पहुँच पहुँच भन्छौँ हामीले, पहुँचमा पनि क्याटेगोराइज गर्नुपर्छ। हामी चाहिँ के हो भने अलिअलि सहभागिताको पहुँच भएका मान्छे, तपाईँहरू चाहिँ सूचनाको पहुँच भएको मान्छे। त्यसैले गर्दाखेरि चाहिँ यो निर्णयमा चाहिँ हामीले चाहिँ गजबले भन्न सक्ने पहुँच भएको मान्छे हामी होइनौँ। त्यसैले गर्दा यो कुरा तपाईँले जे भन्नुभयो त्यसमा मेरो स्वीकार्य छ र समर्थन छ, हामी जति गर्न सक्छौँ गर्छौँ भन्ने कुरा भयो। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि द्वन्द्वकालीन कुराकानीको कुरामा चाहिँ हामीले यो विषयमा छलफलको विषय बनेको थियो र हदम्याद चाहिँ राख्न हुँदैन भन्ने कुरा पनि चलेको थियो। अब यहाँनिर कस्तो हुन्छ भने कतिपय कानुन बनाउँदाखेरि चाहिँ हामीलाई पहिला पहिला चाहिँ अंश दिँदाखेरि दाजुभाइ उछिटिन्छन् भन्ने बहस हामीले यति वर्ष कि 30 वर्ष हामीले लगातार चाहिँ दाजुभाइसँग झगडा हुने, यान त्यान हुने भनेर यस्ता प्रश्नहरू हामीले धेरै खेप्न पर्यो। बलात्कारको कानुनी मान्यतामा पनि हामीले यस्तै प्रश्नहरू थुप्रै खेप्न पर्यो। अहिले आएर चाहिँ नि यो चाहिँ के अरे बलात्कार भने एबोर्सनको त्यो खप्नु पर्यो होइन। एबोर्सनको चाहिँ नि कानुनी मान्यता जो छ नि गर्भपतनलाई त्यो पनि खप्नु पर्यो। अहिले अब बलात्कारमा आएर पनि यस्ता कुराहरू, यस्ता धेरै प्रश्नहरूको उत्तर चाहिँ के हो त भन्दाखेरि हाम्रो चेतना स्तरसँग असम्बन्धित भएर गरिने बहस र त्यो चेतना स्तर चाहिँ कमजोर चेतना स्तर भएकोलाई प्रभावित पार्न खोज्ने त्यो बुझेकाहरूले नै गर्ने बहस हो। त्यो बहसमा हामी लाग्न हुँदैन, हामीले कसरी हल गरेर जाने हो भन्ने त्योतर्फ नै लाग्नु पर्दछ। र त्यसको सन्दर्भमा चाहिँ युद्धकालीन कुराहरूलाई चाहिँ हामीले झिक्ने हो भने त्यहाँ चाहिँ दुवैतर्फबाट जो भिक्टिम भइराखेको छ त्यो केसलाई त हदम्याद राखेपछि त त्यो हलै हुँदैन, त्यतातिर अर्को सेसनमा हामी कुरा गर्न सक्छौँ है।
यसको बारेमा अर्को दिनमा हामी फेरि छलफल गर्न सक्छौँ। हजुर,
अहिले चाहिँ हामीले जुन कुरा गरिराखेका छौँ, अहिले हामी महिलाहरूको प्रतिनिधित्वको कुरा, महिला मात्र होइन LGBTIQ, अब यसलाई कसरी भन्ने भन्ने कुरामा पनि एउटा साझा सहमति गराएर जान सकिन्छ। त्यो LGBTIQ र हाम्रो लैङ्गिकतासँग सम्बन्धित सेक्स is natural होइन, जेन्डर is चाहिँ नि सोसियल भन्ने कुरा चाहिँ सामाजिक कुरा हो, हामीले बनाएको कुरा हो लैङ्गिकता भने होइन। त्यो हामीले बनाएको कुरामा चाहिँ सबै चेन्ज गर्न सक्छौँ हामीले। हुँदा हुँदा त अहिले त बायोलोजीले चाहिँ लैङ्गिकता पनि हामीले चाहिँ नि परिवर्तन गराउन सक्छौँ भन्ने ठाउँमा हामी पुगिसकेका छौँ, विज्ञान पुगिसकेका छ भने हामीलाई कहाँनिर समस्या छ र? त्यसैले गर्दाखेरि यो कुरा चाहिँ के हो त भन्दा हल गर्न सक्ने कुरा हो। तर त्यो हल गर्ने ठाउँमा अघि बिन्दाजीले भने जस्तै, अरू मान्यज्यूहरूले पनि भने जस्तै हल गर्ने ठाउँमा, निर्णायक ठाउँमा, त्यो राजनैतिक पार्टीको निर्णय गर्ने ठाउँमा होस्, पदाधिकारी अझ एज अ के भनौँ त्यो ठाउँमा पनि हाम्रो अझै पहुँच पुगेन। ब्युरोक्रेटिक लेभलमा मुख्य सचिव र सचिवको तहमा पनि हाम्रो पुगेन। त्यसपछि हामीले चाहिँ अन्य चाहिँ नि प्रक्रियाहरूमा जो चाहिँ नि प्रहरी प्रशासनदेखि लिएर हरेक सेक्टरहरू छन् नि, जो निर्णायक सेक्टरहरू छन्, सरकारका सत्ताका अङ्गहरू छन्, न्यायपालिकाहरू छन्, यी हरेक क्षेत्रमा बामे सरिराखेका छौँ हामी। हाम्रो कुरा सुन्ने स्थिति त भएको छ, तर हामीले निर्णायक बन्ने स्थिति अझै पनि महिलाको भएको छैन, जसको कारणले गर्दाखेरि पार्टीभित्रै पनि हामीले आवाज उठाउनु पर्ने, विद्रोही ढङ्गले जानुपर्ने, पार्टी बाहिर पनि विद्रोही ढङ्गले जानुपर्ने। त्यस कारणले लैङ्गिक इस्युहरूमा चाहिँ हामीले अघि भन्यौँ नि, लैङ्गिक इस्युमा चाहिँ हाम्रो लैङ्गिकताको विषयमा चाहिँ हाम्रो कुनै पार्टी हुँदैन। यो विषयमा चाहिँ हाम्रो साझा पार्टी बन्छ, त्यो बनि पनि राखेको छ। कति बन्यो, कति कति धेरै हामीले काम गर्न सक्यौँ त्यो आफ्नो ठाउँमा त्यो समीक्षाको विषय होला। तर यो विषय भनेको चाहिँ एज अ पार्टीको चाहिँ नि बाउन्ड्रीभित्र पर्दैन, घेराभित्र पर्दैन, त्यो पार्टीको घेराभन्दा बाहिर छ। त्यो घेराभन्दा बाहिर हामी तयार पनि भइराखेका छौँ, हामीले काम पनि गरिराखेका छौँ र नेपालको परिवेशमा हेर्ने हो भने त्यसले काम पनि गरिराखेका देखिन्छ। किनभने तपाईँ अब 33% कुरालाई चाहिँ अन्य देशहरूको स्थिति र विकास प्रक्रिया हेऱ्यौँ भने यहाँको विकास प्रक्रिया, यहाँको चाहिँ राजनैतिक अधिकारको कुरा गऱ्यौँ भने अलिकति माथि नै छौँ। तर हामीले फेरि यसमा सन्तुष्ट हुने कुरा छैन। हामी चाहिँ सामाजिक आर्थिक रूपमा ट्रान्सफर्मेसनको कुरा होइन, रूपान्तरणको, त्यो पनि परिवर्तनको कुरा, त्यो परिवर्तन पनि त्यो विकास सामाजिक सांस्कृतिक विकास भने चाहिँ त्यो उद्विकासभित्र पर्दो रहेछ। त्यो उद्विकास, त्यो इभोल्युसन गर्ने प्रक्रियामा चाहिँ त्यो डे टु डेको प्रक्रियामा चाहिँ हामी कति अगाडि बढ्न सक्छौँ, त्यसमा मिडियाको पनि त्यत्तिकै हात हुन्छ। हामीले देखेका छौँ नि, एउटा चाहिँ नि वर्गीय हिसाबले माथि अनि लैङ्गिकताको हिसाबले अब माथि भनिएका होइन, त्यसपछि चाहिँ नि के अरे पार्टीको हिसाबले पनि चल्ता पुर्ता, त्यसमाथि पनि एक खालको सेलिब्रेटी मिडियाले पनि त्यसैलाई लिन्छ। भनेपछि मिडिया पनि मिसन वाइज मिडिया हो कि त्यहाँ पावर वाइज मिडिया हो त?
जे होस्, यहाँले यो लैङ्गिक समानताका लागि आफ्नो ठाउँबाट खेल्न सक्ने र खेल्नुपर्ने भूमिका खेल्नमा प्रतिबद्ध हुनुहुन्छ।
त्यहाँनिर हो प्रतिबद्ध हामी छौँ। तर के हो त भन्दा आफ्नो आफ्नो ठाउँबाट त्यो पुँजीको हिसाबले मात्रै नहेरिकन मिडियाले चाहिँ कसरी चाहिँ नि मैले त्यस्तै खालको न्युजहरू देखाइदिने होला भनेर पावरको हिसाबले नसोचिकन मिसनको हिसाबले सोच्ने मिडिया भयो भने पार्टीहरू पनि मिसनको हिसाबले, किनभने आफ्नो विचार अन्तर्गतको मिसनको हिसाबले म सोच्ने भइदियो भने अनि अरू सेक्टर पनि मिसनको हिसाबले सोच्ने भइदियो भने चाहिँ यो छिट्टै प्रगति हुन्छ। होइन भने चाहिँ हामीले यसलाई पावर गेनको हिसाबले, यसलाई चाहिँ नि पुँजीको हिसाबले मात्रै सोच्यौँ भने चाहिँ हामी यो मार्जिनलाइज ग्रुपमा परेकाहरू, पिँधमा रहेका मान्छेहरूले चाहिँ ठाउँ पाउन गाह्रो छ। त्यसैले गर्दाखेरि यसमा हामी प्रतिबद्ध छौँ र तपाईँहरू मिडियादेखि लिएर सबै सबै तब्काका मान्छे पनि प्रतिबद्ध हुन जरुरी छ, इमान्दार हुन जरुरी छ। यो चाहिँ भित्रबाट आउनु पर्ने रहेछ। नलेज भनेको चाहिँ यहाँनिर मैले के भन्न चाहन्छु भने यो ज्ञान भन्ने कुरा, नलेज भन्ने कुरा चाहिँ त्यो बुझेर मात्रै हुँदैन, जस्तो बुझिएपछि त्यसलाई चाहिँ त्यो बुझाइलाई चाहिँ आफ्नो अङ्गभित्र ट्रान्सफर्म गर्न सक्ने, त्यो दिमागलाई पनि झड्का दिन सक्ने, त्यो मेकानिजममै चाहिँ त्यो झन्झनाउन सक्ने खालको चाहिँ नि ज्ञान हुन जरुरी हुँदो रहेछ। त्यो भनेको के हो त भन्दा त्यसले आफूलाई चाहिँ यो भयो भनेर अनुभूतिको स्तरमा, उत्पीडनलाई अनुभूतिको स्तरमा जबसम्म लिँदैन तबसम्म त्यसले चाहिँ रूपान्तरणको प्रक्रियामा जाँदैन। त्यसैले गर्दा हामी प्रतिबद्ध छौँ र अरूलाई पनि हामी प्रतिबद्ध रहनको निमित्त चाहिँ नि आह्वान गर्न चाहन्छौँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेलो सांसदको अत्यन्तै अन्तिम अवस्थामा छौँ। उमिसाजीले केही आफ्नो कुरा राख्न चाहनु भएको थियो हो, एकदमै छोटकरीमा राखिदिनु।
थुप्रै कुराहरू आयो। म उमिसा पाण्डे, पूर्व ग्रामीण संसदको भाइस प्रेसिडेन्ट। त्यो भएको कारणले म यहाँ के कुरा गर्छु भनेदेखि अघि समावेशी कुरामा जस्तै मानव अधिकारबाट नै आएको थियो कुराहरू, तर समावेशी कुरा चाहिँ अझसम्म पनि एकदमै कम्ती रूपमा भएको छ। तर मानव अधिकारबाट चाहिँ धेरै कुराहरू चाहिँ हाम्रा लागि चाहिँ हेरिदिनु भएको, गरिदिनु भएको कुराहरू पनि धेरै राम्रो कुरा छ। र यहाँनिर भन्नुभयो कि हाम्रा सांसदज्यूहरूले भन्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो कि सुनिल बाबु पन्त हुनुहुन्थ्यो र आवाज उठेका थिए। हो, त्यसपछिको आवाज उठाउनको लागि पिङ्कीजीले एमालेको पार्टीबाट ठुलो पहल गर्नुभएको थियो, तर कुनै कुरामा त्यहाँ मूल्य मान्यता नै आइएन। अहिले उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यहाँनिर पार्टीमा आबद्ध कोही पनि सदस्यमा हुनुभएको थिएन भन्नुभयो, सायद नहुन सक्ला, तर आलोचना र आश्वासन दिने ठाउँ चाहिँ धेरै छन् यहाँ राजनीतिक दलमा, होइन, तर लागू चाहिँ हुँदैन। एउटा कुरा त्यो हो। केन्द्रीय सदस्यमा रहेर भूमिका श्रेष्ठले काङ्ग्रेसको पार्टीबाट जब उसले चाहिँ टिकट पाउने बेलामा चाहिँ त्यही त होइन, टिकट पाउने पालो थियो, तर टिकट नदिएको कुरा चाहिँ कसरी छ भने नाम एउटा भयो र तपाईँको बोलाउने नाम एउटा भयो भनेर चाहिँ यसरी टालियो।
हुन्छ, त्यसको बारेमा त माननीय बिन्दा पाण्डेज्यूले जवाफ दिनुहोला, एमाले नै भएको भएर। हजुर
किन हामी जन्मिँदा पुरुषै भएर जन्मेका हौँ, तर हाम्रा जब हाम्रो विचारधारणा, सोचाइ, हाम्रो सेक्सुअलिटी थाहा भइसकेपछि हामी थर्ड जेन्डर रहेछौँ भनेर हामी आफै परिवर्तन हुन्छौँ भने हाम्रो नाम पनि चेन्ज हुन्छ। मलाई उमेश भनेर बोलाउँदा भन्दा मलाई उमिसा भनेर बोलाएको मनपर्छ नि त। त्यो नाममा चाहिँ कसैले विभेद गर्नु हुँदैन जस्तो मलाई त्यो पनि लाग्छ। र यो समावेशीकरणमा सबैले समावेशीकरण इतिहासका किताब र कानुन बेसका किताबहरूमा चाहिँ कानुनमा चाहिँ लेखिएका छन्, तर लागू चाहिँ भएको छैन।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यही कुरा भन्न मात्रै चाहेको थिएँ मैले।
हामीले एकदमै
ओके, धन्यवाद।
हाम्रो चाहिँ यो एउटा महिलाहरूमा चाहिँ एउटा आर्थिक सामाजिक रूपान्तरण र एउटा शिक्षा स्वास्थ्य चेतना जागरण भयो भने मात्रै यो घरेलु हिंसाका घटनाहरू चाहिँ कम भएर जान्छन् र यो कुराहरूको चेतना जागरण चाहिँ हामीले गाउँ गाउँसम्म गराउनुपर्छ भन्ने
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर बिन्दु पोखरेल प्राध्यापक हुनुहुन्छ, एकदमै छोटकरीमा यो कुराहरू सुनिसकेपछि संश्लेषण गरिदिनु होला।
हजुर, मेरो चाहिँ आज आयोजकहरूलाई नै प्रश्न हो। अघि हामीले लैङ्गिक समानताको लागि भनेर भनेका छौँ, तर खाली महिलाहरू सभासदहरूलाई मात्रै बोलाइएको छ।
हो,
होइन, पुरुष माननीयज्यूहरूलाई हामीले बोलाएका थियौँ, तर विभिन्न विभिन्न कारणहरूले गर्दा उहाँ आउनु भएन।
किन यहाँ पुरुष
यो कुरा मैले जानकारी नगराए पनि हुन्थ्यो कि जस्तो लागेको थियो।
किन आउन सक्नु भएन? हामीले त्यसमा किन उहाँहरूलाई बाध्य बनाउन सकेनौँ? होइन, उहाँहरू लैङ्गिक समानताको कुरा भन्ने बित्तिकै महिलाको विषय हो भनेर छोडिदिने किन भयो त?
हस्,
त्यसमा हामीले प्रश्न उठाउनु पर्छ कि पर्दैन भन्ने कुरा हो।
छोडिदिने र छोडिदिने भएन, आउनै पर्छ भन्ने एङ्गलबाट प्रस्तुत गऱ्यौँ कि हामी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो सुझावको लागि। माननीयज्यूहरू तिन चारजनालाई हामीले निमन्त्रणा गरेका थियौँ, के के कोही कसैलाई हस्पिटल के के कारणले गर्दाखेरि यसमा हामी गम्भीर छौँ।
त्यही त, त्यही भएर त त्यो उहाँहरू किन
हजुर, मुरारी सरले केही कुरा राख्न चाहनुहुन्छ?
मलाई चाहिँ जस्तो निर्वाचन सरकारलाई र निर्वाचन आयोगलाई पनि कानुनमा संशोधन गर्नुलाई भनेको छ। त्यसैले आयोगले भनेका कुराहरू कतिपय कुराहरू सुनिँदैनन्, त्यो चाहिँ हाम्रो विडम्बना छ। संसदले पनि त्यसलाई रेकर्डमा लिएर गर्नुपर्छ र संवैधानिक आयोगहरूमा अरूको लैङ्गिक समानता हुने गरी प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा त विवादै छैन। त्यसमा सिफारिस गर्नेहरूले चाहिँ यो बुझ्नु जरुरी छ भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै जोड गरिदिनु पर्ने।
सुनिताजी, अब खासै त छैन होइन, यहाँ प्रश्नै छैन।
हो।
हामी अलिकति चाँडो पनि जानु छ। हामीले प्रश्न चाहिँ त्यहाँ तेर्साएको छौँ, हामीले जवाफ दिनु छ होइन, त्यसैले लामो समयमा कुरा गरिनँ। खासमा अन्तिममा जुन हाम्रो लक्ष्मी विश्वकर्माज्यूले चाहिँ यो अदर्स किन लेखेको भन्ने कुरा गर्नुभएको छ, बारम्बार हामीले पनि यसलाई सच्याइनुपर्छ भनेर भन्ने मध्येकै छौँ यहाँ। त्यसैले अझ अब पनि भन्छौँ होइन। त्यसैले अब प्रणिताजीले पनि त्यस्तै त्यस्तै खालको प्रश्न गर्नुभएको छ। र यो बलात्कार भएका जुन जतिखेर द्वन्द्वकालीन अवस्था थियो त्यो बेलामा भएका महिलाहरूको न्यायको लागि चाहिँ अहिले त्यो कानुन छ कि छैन भन्नुभएको छ। त्यो बेलाको अहिले त्यो जुन हदम्यादका कुराहरू छन् त्यो अहिले कानुन छैन, यद्यपि त्यो कुराहरू उठिरहेको छ होइन। अब कतिपय बनेका कुराहरू पनि यो राजनीतिक कुराहरू हो भनेर जस्तै बेपत्ता आयोगहरू बनेका छन्, त्यसमा चाहिँ सबै अब यो समय र परिस्थितिले आउने कुराहरू हुन् भन्ने कुरा गर्न चाहन्छु। अर्को मुरारीजीले भन्नुभएको कुरामा सिफारिस गर्ने आयोग नै हो, आयोग भनेको सिफारिस गर्ने नै हो होइन, तर राज्यले त्यसलाई कसरी लियो भन्ने कुरा तपाईँको ठिक हो। यद्यपि यहाँहरूले सिफारिसमा पनि अझ त्यो दोहोऱ्याइ तेह्र्याइ गर्नुपर्ने अवस्था पनि छ। हाम्रो देशको अवस्था र हाम्रो काम गर्ने शैलीको बारेमा यहाँले राम्ररी बुझ्नु भएको छ। अनि उमिसाजीले भन्दै गर्नुभएको कुरा चाहिँ अब कतिपय कुराहरू आरोप लगाउनलाई मात्रै भन्दा पनि त्यसको यथार्थ हो कि होइन भन्ने कुरा हो। भूमिकाजीको उसमा चाहिँ नामको कारणले उम्मेदवार नपाएको होइन, होइन, त्यो नामको कारणले नपाएको होइन। यद्यपि थुप्रै त्यहाँ चाहिँ राजनीति तवरका कति पुराना मान्छे कुन समुदायबाट के गर्ने भन्ने हुन्छ होला, म जस्तो मान्छे पर्नुपर्छ भन्ने हाम्रो पनि हो बुझाइ होइन। त्यो चाहिँ अलिकति सही कुरा लिएर, किनभने पार्टीका कुरा गर्दै गर्दा सही कुरा चाहिँ आयो भने राम्रो हुन्छ होला। अरू सबै हामी हाम्रो अहिले मैले के भनिरहेको छु भने हामी तपाईँको मात्रै सवाल होइन, त्यो समुदायको मात्रै सवाल होइन, हामी सबैको सवाल हो, त्यो राष्ट्रिय सवाल हो। त्यसलाई हामीले चाहिँ कानुन बनाउने, नीति बनाउने र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। हामी अझै बोल्छौँ, हाम्रो बोली रोकिँदैन। हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। माननीय बिन्दा पाण्डेज्यू, नेकपा एमालेकैले नै टिकट दिएन कि समथिङ के उहाँले प्रश्न जे उठाउनु भएको छ छोटकरीमा जति पनि कुराहरू उठेको छ त्यसलाई संश्लेषण गरिदिनु हुनको लागि अनुरोध गर्छु।
यहाँ त धेरै प्रश्न छ जस्तै मलाई लागेको छैन होइन। अब यो LGBTQI को उहाँले जुन चाहिँ किन अन्य लेख्ने भनेर भन्नुभयो नि, यसलाई चाहिँ नि पहिलाभन्दा प्रगति भयो भनेर लिनुपर्छ भन्छु मैले चाहिँ। किन भन्दा पहिला चाहिँ खालि चाहिँ महिला र पुरुष, महिला र पुरुष भन्ने थियो, अहिले अन्य लेखा छ।
पहिला महिला र
अब अन्यमा चाहिँ ओ किन लेखेको, यक्स किन नलेखेको भन्दाखेरि यसमा म फ्रेङ्कली भन्छु, उहाँहरूको त्यही कम्युनिटीभित्र पनि यसमा युनानिमस बुझाइ छैन।
छैन, छैन।
त्यसले गर्दा हामीले जुन बेलामा चाहिँ नागरिकताको बारेमा त्यो 22 वर्ष के अरे 22 महिना छलफल गरिराखेका थियौँ, त्यतिखेर पनि यही समुदायको पनि एउटा समूह आएर यो राख्ने भन्ने, अर्को समूह आएर अर्को राख्ने भन्ने छ। यसलाई अझै पनि बहस आवश्यक छ भन्ने चाहिँ मेरो चाहिँ नि आग्रह हो। र त्यसमा हामीले अन्तिममा चाहिँ नि समितिले केसम्म गरेका थियौँ भन्दा त्यसले गर्दाखेरि त्यसमा महिला र पुरुष अन्य लेख्ने, खाली ठाउँ राख्ने, अन्यभित्रको कुन चाहिँ हो भन्ने चाहिँ लेख्नेसम्म ठाउँ चाहिँ बरु किन नराख्ने त भन्ने खालको कुरा त्यतिखेर भएको थियो। अब अस्ति त मैले अघि पनि भने विधेयक बनाउने, विधेयक आउँदाखेरिमा त्यो पनि आएन, पछि हामीले त्यहाँबाट संशोधन राखेर त्यसपछि त्यसलाई थपेका हौँ। त्यसले गर्दाखेरि यो केही पनि भएकै छैन होइन, धेरै कुरो भएको छ तर पर्याप्त भएको छैन। बाँकी भएको कुरो तपाईँहरूको जेनेरेसनले गर्नुपर्छ। अब हाम्रो चाहिँ कपाल फुलिसकेको छ हेर्नुहोस्। त्यसले गर्दा हामी चाहिँ नि अब यस्तो यस्तो गरेका थियौँ हाम्रो पालामा, अब तपाईँहरू यसरी जानुहोस् भनेर उपदेश दिने ठाउँमा हामी पुगिसक्यौँ जस्तो लाग्छ। त्यसले गर्दा अब यो भ्रष्टाचारको कुरा जुन उठाउनु भएको छ, भ्रष्टाचार छ हरेक क्षेत्रमा छ, छैन भने कता छैन भनेर खोज्नुपर्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि जेसुकै भए पनि त्यसको म चाहिँ पोजिटिभ पाटो चाहिँ के भन्दाखेरि छोरीहरू साइकल चढेर कलेज स्कुल चाहिँ जानु पाएका छन् पहिलाभन्दा चाहिँ। अब त्यही नाममा कसले कति भ्रष्टाचार गर्यो भन्ने चाहिँ त्यो चाहिँ नि सम्बन्धित निकायले खोजी चाहिँ गर्नुपर्छ भन्ने खालको कुरा हो। त्यसले गर्दा महिलाका नाममा चाहिँ छोरीका नाममा योजना बनाउँदाखेरि भ्रष्टाचार भएर त्यसलाई चाहिँ नि रोक्नुपर्छ भन्नेतिर चाहिँ हामी जानु हुँदैन भन्ने चाहिँ लाग्छ।
रोक्नु चाहिँ हुँदैन, हुँदैन।
अब अरू त त्यस्तो खालको खासै केही छैन।
हस्,
यो जुन चाहिँ नि तपाईँहरूले अवसर दिनु, मेरो पनि क्वेसन भनेको चाहिँ जसले यो विषयमा बोलिराखेको हुन्छ, लडिराखेको हुन्छ, त्यसलाई ल्याएर त तपाईँहरू पटक पटक प्रतिबद्धता लाग्नुहुन्छ। जसले यसमा चाहिँ नि अवरोध सिर्जना गरिरहेको हुन्छ उसलाई चाहिँ नि तपाईँहरू ल्याउनै सक्नुहुन्न भने
होइन, लिएर आउँछौँ
आउँदै
त्यसले
हामी, लिएर आउँछौँ।
आउँदैन, आउँदैन।
गर्दा ती मान्छेहरूलाई जुन दिनसम्म ल्याउन सक्नुहुन्न यो टेबलमा, यो समस्या समाधान हुँदैन है।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसमा ध्यान दिनु। धन्यवाद।
यो एउटा खबरदारी पनि हो, हामी त्यसको लागि निरन्तर कोसिसमा नै छौँ। मैले अघि पनि प्रश्न पारेँ। निरादेवी जैलुज्यू, केही छ भने चाहिँ यहाँले राखिदिन सक्नुहुन्छ।
मेरो धेरै त छैन, विशेष गरी मानव अधिकारलाई आयोगको भए कारणले मैले जेन्डर लैङ्गिक समानताको विषयमा जस्तो आयोगहरूले लैङ्गिक समानताको विषयलाई त प्राथमिकतामा राखेर हेर्नुहुन्छ, तर अल्पसङ्ख्यक जातीय विषयलाई जुन दिनसम्म मानव अधिकारका दृष्टिकोणले होइन, प्राथमिकतामा राखिँदैन। यद्यपि यहाँले राखिँदैन त्यो दिनसम्म यस्ता विभिन्न घटना वस्तुहरूले ठाउँ पाइरहन्छ भन्ने एउटा। अर्को कुरा यहाँले निर्वाचनमा हामीले सुझाव दिएका छौँ भनेर भन्नुभयो होइन। तर मलाई कस्तो लाग्छ भने हामीले कहिलेकाहीँ संविधानलाई कसरी हेर्ने भन्ने अहिलेसम्म के लाग्छ भने जस्तो मधेसी दलहरू जसले यो संविधानलाई ठिक नै छैन भनेर त्यही जलाउनेहरू पनि सदनमा छौँ, हामी सरकारमा सहभागी छौँ, तर हामी संसारकै उत्कृष्ट भन्ने पनि छौँ। त्यसो भन्दै गर्दा पनि यसपटक मिश्रित प्रणालीबाट आएका सांसदहरू प्रत्यक्ष निर्वाचितलाई बजेटसँग जोडियो, 4 देखि 6 करोड रुपियाँ जोडियो, कानुन ऐन भन्दा पनि पैसासँग जोडियो, जसले आगामी दिनको प्रत्यक्ष निर्वाचित यो असोज 4 गते हुने निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्छ।
हजुर, मङ्सिर 4 गते।
हेर्नु, हामीभन्दा मङ्सिर 4 गते हुने निर्वाचनलाई हामीलाई समानुपातिक सांसदलाई वडा अध्यक्षले पनि टेर्न गाह्रो हुने, तर बजेट त थोरै भए पनि 6 करोड जाँदा त यो 4 वर्षमा गएको छ हेर्नुहोस्। अनि समानुपातिक निर्वाचन प्रणालीबाट आएका सांसदहरूलाई विकास बजेट नहुने, त्यसै गरी मन्त्रालयबाट रकमहरू नजाने विषयले एउटा ठुलो खाडल यो निर्वाचन प्रणालीमै छ।
हो, अब त्यसको परिवर्तनको लागि यहाँहरू नै हुनुहुन्छ नि त नेता।
त्यसपछि अब महिलाको निम्ति त भर्खरै सार्वजनिक महत्त्वको विषय हामीले दर्ता गराएका छौँ होइन, र त्यसमा अहिले जसरी अल्पसङ्ख्यक या अन्यको विषयको कुरा गर्नुभयो, त्यो पनि एउटा महत्त्वपूर्ण विषय के हो भने हाम्रो समाजले पहिला त महिलालाई नागरिकको रूपमा स्वीकार्ने विषय होइन, त्यसपछि गएर अन्यलाई स्वीकार्ने भन्ने विषयमा स्वाभाविक रूपले दलसँग छलफल गर्ने, योभन्दा अगाडि हामीले गरिदिने कुराले त नजिर बनाउने र आगामी पुस्तालाई योतर्फ, किनभने युवा महिलाहरू या लैङ्गिकताका विषय भनेको महिलाको मात्रै सवाल हो भनेर कुनै पनि दलले अब पछाडि ब्याक हुन पाउँदैन, किनभने यो भनेको सिङ्गो राष्ट्र विकासको विषय हो। जबसम्म उद्योग वाणिज्य जस्ता मन्त्रालयमा, जबसम्म पर्यटन संस्कृति मन्त्रालयमा, शिक्षामा महिलाहरू लगेर राख्नुहुन्न, फरक आँखाले किन देख्न सक्नुहुन्न भने अहिलेसम्म पनि हामीले आजका दिनसम्म अर्थमन्त्री भनेको पुरुषले जानुपर्छ भन्ने बनाइराखेका छौँ। त्यही किसिमले प्रदेश र स्थानीय तहसम्म चलेका कारणले गर्दा यी सुधार गर्न फेरि पनि यहाँले सुझावका निम्ति हामीलाई उपस्थित गराउनु भएको छ। अब दलसँग त हिजो पनि आज पनि भोलि पनि होइन, यो लामो यात्रा हो, किनभने भन्न बित्तिकै भइहाल्छ हुँदैन, र पनि हामी प्रतिबद्ध कहाँनिर रहन्छौँ भने यावत विषयहरूलाई चिर्दै छलफल गर्दै सकेका मुद्दा स्थापित गर्न लाउनेछौँ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। छलफलमा यो महत्त्वपूर्ण समय र संवादको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको रेडियो कार्यक्रम हेलो सांसदबाट आजको लागि भने हामी सबैजना बिदा हुन्छौँ।